डिएसपीले भन्नु नि तपाईँको अन्तिम इच्छा के हो, कसरी हेर्नुभयो?
अब यो सबै कुरा त यो कसरी मान्छे अब त्यो कुरा चाहिँ नि
त्यो त मृत्युदण्ड र फाँसी सजाय पाएका व्यक्तिले मात्रै सोधिन्छ होइन?
त्यो पनि
राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई, जो चैत्र 15 गते अब जनआन्दोलन कमान्डर उहाँ तोकिनु भएको थियो, अहिले चाहिँ उहाँ चाहिँ अब तारन्तार अहिलेसम्म उहाँ फरार हुनुहुन्छ, प्रहरीले खोजिराखेको छ। तर बेला बेला उहाँले कहिले मन्दिरभित्र गएर म यतै काठमाडौँभित्रै छु भन्ने हिसाबले म भागेको छैन, नयाँ ढङ्गले रणनीति तयार पारेको छु, आन्दोलनलाई नयाँ स्वरूप दिनको लागि मैले अध्ययन गरिरहेको छु भनेर भनिराख्नुहुन्छ। फेरि बुधबार मात्रै एउटा भिडियो सामग्री उहाँले चाहिँ ल्याउनु भयो बाहिर, त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने मेरो सुरक्षाको ग्यारेन्टी हुने हो भने जो जो उहाँले रमन श्रेष्ठ लगायत जो जुन अब सुशील पन्त लगायत अधिवक्ताहरूको नाम पनि लिनुभएको थियो, उहाँहरूको नाम लिएर यदि प्रहरीले सरकारले सुरक्षाको ग्यारेन्टी गर्छ, मलाई कुनै मेरो ज्यान तलमाथि हुँदैन भने 24 घन्टाभित्र म उपस्थित हुन्छु, म भागेको छैन, नेपालभित्रै छु भनेर भनिराख्नु भएको छ।
वकिलहरूको नाम
साँच्चै राज्यले उहाँको ज्यानै लिन खोज्या जस्तो गरेर उहाँले जुन बोल्नु भएको छ नि, त्यो भिडियो सामग्रीलाई लिएर यहाँको दृष्टिकोण के हो, के लाग्यो हजुरलाई?
होइन, त्यति एउटा अलिकको भरमा
तपाईँ बाहिरै हुनुहुन्थ्यो, त्यही हिसाबले संवाद गर्न पाइएन। रवि लामिछानेको विषयमा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँलाई चाहिँ अब 22 गते चैत्र 22 गते शुक्रबार उच्च अदालत बुटोलले चाहिँ, उच्च अदालत तुलसीपुर बुटोलले चाहिँ एक ढङ्गको आदेश गर्यो। जिल्ला अदालत रूपन्देही जो 1 करोड धरोटीमा छाड्ने आदेश भएको थियो रवि लामिछानेले, त्यसलाई बदर गर्दै चाहिँ उनलाई चाहिँ पूर्वपक्षलाई जेल चलान गर्ने आदेश भएसँगै उनी रातारात पक्राउ परे। तर प्रहरीले जसरी सक्रियता देखायो, अब आदेशको पेपर पनि छैन, पक्राउ पुर्जी पनि छैन, त घरको ओछ्यानमै बेडमै पुगेर अब एकजना डिएसपीले त तपाईँको अन्तिम इच्छा के हो भनेर समेत सोध्ने काम भयो। यो समग्र घटनामा रवि लामिछाने हुन त अहिले उनी कारागार चलान पनि भइसकेका छन्। सोमबार मात्रै अब जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएर उनलाई कारागार चलान गरिएको अवस्था छ। तैपनि त्यो विषय सेलाएको छैन। एक ढङ्गले कानुन व्यवसायहरूको बिचमा पनि अथवा बौद्धिक सर्कलको बिचमा पनि यो अलिकति रवि लामिछानेमाथि राज्य आतङ्क भयो भन्ने हिसाबले पनि त्यो एङ्गलले पनि विश्लेषण भइरहेको छ। त्यो विषयमा यहाँको चाहिँ बुझाइ के हो?
त्यो अलि उत्ताउलोपन त भयो होइन। अब अदालतले एउटा फैसला गर्छ, ठिक छ, अदालतको फैसला कार्यान्वयन गर्ने हो, त्यो विधि प्रक्रिया हाल्छ, कुनै आत्तिनु पर्ने अत्ताल्नु पर्ने जरुरी छैन।
हजुर हजुर
राज्य मैले लिएछु, नागरिकलाई जसलाई पनि म जे पनि गर्न मिल्छ, गर्न सकिन्छ भन्ने थर्काउने तर्साउने होइन
हो हो हो
किसिमको कुरा हो भने अर्को कुरा भयो।
हो हो
अब जनताले यसलाई राम्रो मानेका छैनन्, राज्यले बसेर पदमा बसेर जे गर्न मिल्छ, तर यही कुरा गर्दाखेरि यहीले हामीले यस्तैलाई परम्परा बनायो भने भोलि के हुन्छ?
हो हो
कसैको पनि सत्तामा त सधैँ उही बस्दैन होइन।
राज्य आतङ्कै हो तपाईँले देख्दा पनि त्यो
होइन, अब त्यो मान्छे आतङ्कित भए
होइन। भोलि अथवा पर्सि उनी भाग्ने मान्छे त होइन होइन। हुन त शनिबार भयो भोलिपल्ट, पर्सिपल्ट फेरि आइतबार रामनवमी भएर त्यो दिन पनि सार्वजनिक बिदा भयो, त्यो हिसाबले पनि 2 दिनमा केही होला कि भन्ने पनि प्रहरीले एक्सन त्यो भन्नाले पूर्वानुमान गरेर राता पक्राउ गरेको हो कि अथवा के हो त्यहाँ रातारात किन गयो प्रहरी?
प्रहरीले मलाई लाग्छ अब त्यो सबै कुरा चाहिँ नि पुरै बनी बनाउ होला, अब बाहिर हेर्दाखेरि त्यो चाहिँ मलाई त्यस्तो लाग्छ। प्रहरीहरू त्यसरी उताउलो भएर दौडिरहनु काम जरुरी पनि छैन। उसलाई अदालतको आदेश आएपछि सरकारी वकिल मार्फत आदेश आउँछ, फेरि चाहिँ नि उसलाई चाहिँ नि यसको म्याद पनि हुन्छ कि होइन, तपाईँको म्याद पनि हुन्छ कि यसरी चाहिँ नि तपाईँको पूर्वपक्ष आएको छ र भनेर लाने पर्ने हो।
हो हो हो
आफै हाजिर हुनु गए
उच्च अदालतबाट जिल्ला अदालतमा त्यो आदेश पुगेपछि त्यसले पत्र दिएपछि मात्रै प्रहरी परिचालन गरेर पक्राउ गर्ने एउटा प्रक्रिया रहेछ नि रहन त।
हो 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 अब आफै हाजिर हुन गए पनि मिल्छ, भएन भने एउटा प्रक्रिया हुन्छ।
हो
किनभने अदालतको फैसलाहरूको सयौँ फैसलाहरूको वर्षौँसम्म कार्यान्वयन नभएका छन् त नेपालमा।
हो
सयौँ फैसला, हजारौँ फैसला वर्षौँसम्म कार्यान्वयन नभएको, त्यही फैसला फैसला कार्यान्वयन विभाग भन्ने पनि हुन्छ कि अदालतमा होइन, उसले हेर्छ।
हो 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 हो
त्यो कुनै त्यो जरुरी छैन त्यस्तो। अब त्यो कुरा गर्दाखेरि के भयो त, नगरे भए हुन्थ्यो भन्ने मैले यो तरिका छ नि राम्रो भएन।
हो
गर्दाखेरि के भयो त भने गर्दाखेरि तपाईँले भने जस्तो मान्छेहरू सबै डराए जस्तो भयो कि। लोकतन्त्रमा सबभन्दा खतरनाक कुरा के भने जनता डरायो भने लोकतन्त्र सुरक्षित हुँदैन।
हो त्रसित बनाइयो होइन।
अब त्यो पुरै रूपमा डिक्टेटरसिपमा डराउँछन् होइन, एकदम एकाधिकारवादी व्यवस्थाहरूमा डराइन्छ, किनभने जे पनि हुन्छ भन्ने हो।
हो
नेपाल त संविधान त त्यो होइन नि, नेपालको प्रणाली त पुरै लोकतान्त्रिक हो नि।
हो हो
यहाँ यस्तो यस्तो किसिमको केही देखा पऱ्यो भने यो लोकतन्त्र, हाम्रो गणतन्त्रको नामका लोकतन्त्र, यो चाहिँ नि मा चाहिँ कुनै फाइदा चाहिँ गर्दैन, नोक्सानै गर्छ होइन। यो कारणले गर्दाखेरि हामी के हेर्छौँ भने एउटा केसमा एउटा व्यक्ति विशेषमा के कुरा हुनु पनि मानव अधिकार अरू सबै कुराले हामीले बल दिनुपर्छ।
हो
किनभने देश चलाउने भनेको नेताको मात्र ठेका होइन कि, होइन। यदि तपाईँ नेताको भरमा देश चलाउने भनेर छोड्नुभयो भने त्यो खतरनाक भयो देश, जनता नैले देश चलाउने हो होइन।
हो।
त्यो हिसाबले कसै व्यक्तिलाई पग होला, अपराध होला, केही कुरा होला, त्यो प्राविधिक कुरा भयो, त्यो होस्, केही पनि छैन, सुरुदेखि मेरो भनाइ हो। तर यसलाई शालीन तरिकाले, सभ्य तरिकाले, राज्यले सरकारले कसैप्रति दुराभावना राखेको छैन, निष्पक्ष रूपमा गरेको छ, कानुनसम्मत तरिकाले गरेको छ, विवेकसम्मत तरिकाले गरेको छ भन्ने प्रत्याभूति दिने काम पनि सरकारको हो के।
डिएसपीले भन्नु नि तपाईँको अन्तिम इच्छा के हो, कसरी हेर्नुभयो?
अब यो सबै कुरा त यो कसै।
यति बेला मसँग संवाद गर्नको लागि नेपाल सरकारको पूर्व सचिव तथा विश्लेषक भिम उपाध्याय हुनुहुन्छ। भिम सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
झन्डै एक हप्ता सिङ्गापुर भ्रमण गरेर आउनुभयो होइन?
हजुर
हुन त तपाईँले अब 25-30वटा देशहरू घुमिसक्नु भएको छ, तर पछिल्लो भ्रमण चाहिँ तपाईँको सिङ्गापुरको भयो।
हजुर,
त्यो हिसाबले अब सिङ्गापुर आफैमा एउटा संसारका 10 विकसित देशहरूमा पर्छ भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। नेपालको समग्र सिस्टम, त्यहाँको भनौँ न एक ढङ्गले जीवनशैली र सिङ्गापुरको जीवनशैलीमा चाहिँ तात्विक भिन्नता के पाउनु भयो? अलिकति यसलाई यहाँबाट सुरु गरौँ न आज हामी कुराकानी।
पहिला म समानताबाट भन्छु।
हजुर।
समानता सिङ्गापुर र नेपालको के छ, हामी एसियन कन्ट्री हो, त्यहाँ पनि बुद्धिज्म मान्छ, धर्म नमान्ने पनि छ 20% जति, अरू धर्म पनि छन् त्यहाँ, सबै मान्ने, सबै धर्म मान्नेहरू छन्, जातिहरू विभिन्न देशका जातिहरू छन्, जस्तो तामिलहरू छन्, मलेसियन छन्, चाइनिज छन् होइन, यिनीहरू छन् भने नेपाल पनि विदेशी त छैन यहाँ, तर हामी पनि विभिन्न जातिहरू छौँ।
हो। हो। हजुर। हो। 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 हो।
जनजातिहरू भनौँ, अब उच्च पहाडको एक किसिमको छ, मध्य पहाडको पहाडिया एक किसिमको छ, मधेसतिरको एक किसिमको छ, पूर्वतिर पश्चिमतिर यस्तै छ।
हो।
त्यो विविधता सानो देश हो भने त्यो पनि विविध देश हो, एउटा कुरा त्यो धर्म मान्ने देश नै हो।
हो हो। हो हो।
फेरि एउटा कुरा नेपाल र उसको समानता हेर्नु त्यसो। तेस्रो के हो भने खानपिन हाम्रो र उनीहरूको खाने तरिका अलि मासु बढी खान्छन् होइन, तर खानपिन चाहिँ नि भातै खान्छन्, हामी जस्ता अरू थोकै खान्छन् होइन, त्यो पनि समानता छ।
ए ए हजुर हजुर।
चाइनिज फुड अलिक बढी छ। अर्को कुरो के छ भने नेपाली नेताहरूले कसैले पनि कसैले आदर्श मुलुक बनाउन कस्तो चाहन्छु भने नेताहरूले पनि सिङ्गापुर बनाउँछु भनिरहेको हुन्छ कि, किनभने अब युरोप बनाउँछु के बनाउँछु भन्दा युरोप धेरै टाढाको धेरै कुरा मिल्दैन, त सिङ्गापुर त एसियन हो नि, हाम्रै वरिपरिको होइन, चिन अब दक्षिण कोरिया अलिअलि अरू अरू मिल्छ।
भन्छ प्रचण्डले कतिचोटि भने योभन्दा अगाडि। हो। भनेपछि संस्कृति र त्यो विविधता पनि कुनै न कुनै हिसाबको मिलन हुन्छ।
तपाईँको मन्दिरहरू हेर्न गयो, अब त्यहाँ सर्वधर्म समन्वय पनि छ, सबै धर्मको आफ्नो आफ्नो ठाउँमा छ, त्यहाँ धार्मिक किचलो पनि छैन।
हो
हाम्रो त अहिले पहिला थिएन, अब धार्मिक किचलो आयो, राजनीतिक किचलो पनि छैन।
हो।
त्यहाँ नेतालाई धेरै रेस्पेक्ट गर्छ र पदमा सरकारी पदमा बस्नेहरू सम्पूर्ण रूपमा एकदम मेरिटोक्रेसीमा आधारित छ कि है।
ए यहाँ त नेतालाई सबैभन्दा गाली गर्ने कोही मान्छे हो भने त्यो नेता हो होइन?
अब त्यहाँ गाली गर्ने त प्रश्नै छैन, कसैले कसैले गाली गर्न मिलेन। अरे 6-7 जना जम्मा।
गाली गर्ने कारण पनि छैन हो नि सिङ्गापुरमा त होइन?
कारण पनि के छ भने त्यो पहिलेदेखि एजुकेसन सिस्टम र यो देश मैले बनाउने, हामीले बनाउने, हाम्रो नेताले हाम्रा कर्मचारीहरूले बनाउँछन् भनेर त्यो चाहिँ उत्कृष्ट विश्व चाहिँ उत्कृष्ट त्यो स्क्रिनिङ प्रोसेस, एपोइन्टमेन्ट गर्ने, नियुक्ति दिने प्रक्रिया पनि त्यस्तो छ कि।
हो, त्यो विश्वास पनि छ, पुरा पनि गरे उनीहरूले।
त्यसो कारण तपाईँ त्यहाँ जाने मान्छेलाई तपाईँले क्वेसन होइन, धेरै रिगोरस प्रोसेसबाट त्यहाँ पदमा पुग्छ होइन। त्यस किसिमको सरकारी पदमा जागिर खानु र प्राइभेट पदमा जागिर खानु बराबर जस्तो तलब छ।
टाइमको पनि भ्यालु छ होइन?
अब यो त विकसित, त्यो त विश्वव्यापी, त्यो त श्रीलङ्का सानो देश होइन, श्रीलङ्का बनायो के अरे सिङ्गापुर सानो देश भए पनि काठमाडौँ भ्यालीभन्दा सानो हो कि, भ्यालीभन्दा एरियामा सानो हो।
यो त विश्वव्यापी नै छ अरूमा। हो, ए भ्यालीभन्दा सानो होइन? हो, भूगोलकै।
अब खास के छ भने अब मौसम हेर्नुभयो भने पानी पर्छ, समुद्र वरिपरि सबै समुद्र हो, टापु देश हो, दलदल देश हो, सबै दलदल थियो पहिला, दलदलै भएको देश हो।
हो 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 हो
उसले के लाग्यो भने अब अरू देशको र उसको तुलनामा मान्छेले हेर्दाखेरि सिङ्गापुरलाई तीव्र गतिमा विकास गर्ने, विकसित देश बनाउनेमा होइन, अब विश्वमा नम्बर 1 भयो भने सिङ्गापुरै भनिन्छ होइन।
है।
नेपाल पनि हेऱ्यो भने नेपालको स्रोत पनि अब सिङ्गापुर त्यति धेरै स्रोत त होइन
होइन, सिङ्गापुर बनाउनु जस्तो ली कुवान युको नाम लिइन्छ, नेपालमा चाहिँ त्यो ढङ्गको नेता आजसम्म जन्मिन सकेका छैन। देशलाई सिस्टममा लाने, विकासमा लाने, यो खालि यो सत्ताको लिछाचुँडीमै दलहरू व्यस्त भएका कारण हो कि अथवा नागरिकको चेतना स्तर उकास्न नसके?
होइन। यस्तो छ हो,
तपाईँले भने चाहिँ शिक्षा पनि अझै पनि शिक्षा त शिक्षा, तर कस्तो खालको शिक्षा भने त्यो आफ्नो नेतालाई आफ्नो नेता मात्रै सही हो, अरू चाहिँ सही गर्न खोजे पनि त्यो गलत हो भन्ने प्रवृत्ति गलत हो कि अथवा के कारण चाहिँ नेपाल चाहिँ उँभो लाग्न सकेन? तपाईँको बुझाइ के हो त्यहाँ?
यो एउटा कुरा तपाईँले भन्नु, शिक्षा एकदम मूलभूत कुरा शिक्षा हो, उपयोगी वैज्ञानिक प्राविधिक शिक्षा, उत्पादनमूलक शिक्षा।
हो हो
र दोस्रो कुराको हामी बाँच्नुपर्छ, हामी विकसित भएर बाँच्नुपर्छ भने अठोट, अठोट हो, नागरिकहरूमै अठोट छ कि, सङ्कल्प अठोट छ, कुरा मात्रमा होइन।
हो हो सङ्कल्प अठोट भयो।
हरेक व्यक्ति नेताहरू आदर्श छन्,
हो
आफू नै गरेर देखाएर मान्छेले पत्याउने छ, मलाई तैँले पत्याउनु पर्छ भने कुनै बादको कुरा छैन। डेमोक्रेसी छ, संसारकै जस्तो डेमोक्रेसी त्यहाँ छ।
हो
जुन डेभलप कन्ट्री अरू डेमोक्रेसी त्यहाँ डेमोक्रेसी नै छ।
हो
मान्छेहरू पदमा बस्ने कुराहरूलाई त्यो को पदमा होइन कि यो के मान्छे पदमा गएछ भने अरूलाई मतलब पनि छैन। मान्छेले मलाई पुग्यो बाबा म बस्दिनँ भयो भन्ने अवस्थासम्म पुऱ्याएर पनि बस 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 भन्ने छ त्यहाँ, हुन्छ नि एउटा होइन।
हजुर हजुर हो
फेरि कस्तो छ भने यो निरन्तर जेनेरेसन जेनेरेसनको जस्तो एउटा प्रधानमन्त्री छ, ऊ छोडिदियो भने ऊ चाहिँ नि त्यो क्याबिनेटमा बस्छ। हो, प्रधानमन्त्री भएर होइन, अर्को प्रधानमन्त्रीकोमा त सिनियर मिनिस्टर भन्छ त्यसलाई, सिनियर मिनिस्टर भएर बस्छ, ऊ गाइड गर्छ
हो ओहो भन्नाले एकपटक प्रधानमन्त्री भइसकेको मान्छे पनि सामान्य मन्त्री हुन पनि त्यहाँ हिचकिचाउँदैन होइन, त्यो त हुन्छन्।
होइन, मन्त्री भएर बस्छन्, एक्जिक्युटिभ हुँदैन।
हो
त के भने त्यो हिजोको काम गराइहरू अब मेमोरीहरू छ नि त, स्मरणहरू, तौर तरिकाहरूको यो जेनेरेसन ट्रान्सफर होस् भनेर कि होइन ग्रुप होइन बस्छन् क्याबिनेट हिँडाइ गर्न।
एडभाइजरी ग्रुप जस्तोमा, ए सल्लाहकारै जस्तो भनौँ।
जस्तो ली क्वान युले छोड्यो नि, छोरालाई छोडेको, तर ऊ आफै त्यहाँ चाहिँ नि के भयो भने मेन्टर मिनिस्टर भएर बस्यो, केही पनि परेन हेर्ने एउटा गाइडेन्स हामी भन्छ, हामीले संरक्षक भन्छौँ, सल्लाहकार हामीले पनि भन्छौँ नि त, नेपालमा छ नि त होइन।
हो हो
तर मान्ने हामी मानेको छैन, पद खातिर पद दिएको होइन त्यहाँ। त्यसरी अर्को मेन्टर भन्ने हुन्छ, सिनियर मिनिस्टर भन्ने हुन्छ, अर्को मेन्टर मिनिस्टर हुन्छ। मेन्टर भनेको तपाईँ गुरु जस्तो कि, त्यसपछि सिनियर मिनिस्टर हुन्छ।
ओहो
दुईवटा प्रधानमन्त्री एक्स प्रधानमन्त्री छ भने पनि क्याबिनेटमै हुन्छ कि।
हो
के हुनु भने त्यो निरन्तर। हिजो त अब नेपालमा हेर्नुहोस् त, हिजो पनि उही दलको प्रधानमन्त्री छ, आज पनि उही दलको प्रधानमन्त्री छ, अथवा उही दलको मन्त्री छ, आज पनि मन्त्री, त्यो दुइटाको लुछाचुँडी हेर्नुहोस् त।
हो
ल अर्को क्याबिनेट दुश्मन, अर्को सरकारमा व्यक्ति नै उही पार्टीको प्यानलको अनुसारको
मेन्टर त कहाँ, यहाँ त दुश्मन हुन्छ होइन, अर्को सरकारलाई कसरी असफल गरौँ। हो ए प्यानलको हिसाबले पनि दुश्मनी हुन्छ, तर त्यहाँ चाहिँ मेन्टर एउटा प्रबुद्ध समूह जस्तो सुझाव सल्लाह गाइडलाइन दिने खालको त्यो समूह रहेर काम गर्छन् एकचोटि प्रधानमन्त्री भइसक्यो मान्छे पनि।
दुश्मन छ यहाँ। हो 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 भएपछि दोस्रो हुन्छ है, त्यसपछि छोड्ने भए छोड्ने छ।
हो
अब त्यो के भने त्यो तपाईँले अघि भन्नुभयो नि के के कारणले होला त सिङ्गापुर भयो भन्ने नै हो। हामीले सिङ्गापुर हामी बनाउँछौँ भनेर बन्ने पनि भएन, तर के भने केही चरित्र त हामी सिक्न सकौँ नि।
होइन, तपाईँले सोच्नु त भएन नि, घुम्दै गर्दा यो देश हाम्रो देश अब चिन्ता त भइहाल्छ होइन, आफ्नो देश र अरूको देश हेर्दाखेरि आफ्नै देश बनोस् भन्ने कामना त हुन्छ नि आफूलाई। त्यो हिसाबले यो देश कहिले सिङ्गापुरसम्मको त्यो स्थितिमा पुग्ला, यो ढङ्गको विकासको छलाङ मार्ला भन्ने परिकल्पना गर्दा चाहिँ के सोच्नुभयो तपाईँले?
होइन, एउटै कुरा हो, शिक्षा शिक्षा शिक्षा, अरू कुरा छोड्नुहोस्।
शिक्षा।
यहाँ शिक्षा सबभन्दा बिग्रेको नेपालको शिक्षा हो। तपाईँले यहाँ पढेको हामी सबै ट्यालेन्टेड भएर ब्रेन नै पहिलेदेखि अलिकति भएको हुनाले तपाईँ सक्षम देख्नुभयो होइन भने बाहिर गएर हेर्नु भने हाम्रो शिक्षाले धेरै मान्छेहरू छन् बाहिर चाहिँ काम नलाने शिक्षा हुन्छ एक। दोस्रो कुरा जुन नेपाल छोडेर बाहिर गयो एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा शिक्षा कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, एक्सपोजर पायो, त्यो अरूभन्दा बेटर छ। यहीँ बस्नेहरू के भने यहाँ शिक्षा नि संस्कारै राम्रो पाएन कि।
ओहो
अब तपाईँ 8 क्लासदेखि झन्डा बोकेर हिँडेपछि यो बात र यो बात भन्दै हिँडेपछि अब मास्टर पनि त्यसै गर्ने, विद्यार्थी पनि तपाईँ कस्तो होला, ती चाहिँ भोलि के बन्छन् नेपालमा भने भोलि त्यो चाहिँ नेपालका पुलिस बन्छन्, नेपालका प्रशासक बन्छन्, नेपालका वकिल बन्छन्, पत्रकार बन्छन् होइन, अनि न्यायाधीश बन्छन्।
हो हो
कस्तो होला त्यो
पृष्ठभूमि नै उनी राजनीतिक रूपमा विभाजित भइसक्यो।
पृष्ठभूमि? राजनीति होइन, कुराजनीति।
ए कुरा राजनीतिक रूपमा त सचेत हुन पाइयो।
राजनीति त हुनु पर्यो देशमा, राजनीति त सचेत हुनु पर्यो, सबै छन् पनि, तर के भने कुराजनीति जस्तो एउटा वादको पछि लाग्ने, एउटा झन्डीको पछि लाग्ने, एउटा नेताको पछि, अब सबै अरू अब अरूले तपाईँको अरूले आलोचना गर्यो यो ठिक भएन भन्यो भने त्यसलाई दुश्मन ठान्ने, आलोचना र विरोधमा पनि फरक छुटाउन नसक्ने, यो किसिमको जुन संस्कार लिएर गयो नि 2, 3, 3, 4 दशकदेखि।
हो कुराजनीति त्यो मात्रै सत्य हो भन्ने लाग्ने, अरू चाहिँ जसोसुकै भए पनि खराब देख्ने। त्यसले पनि गिजोल्यो होइन।
अब तपाईँले 3-4 दशकदेखि शिक्षा बिग्रेपछि एउटा जेनेरेसन बिग्रियो भनेर बुझ्नुहोस्। स्वास्थ्य बिग्रे 2-3 वर्षमा तपाईँ ठिक पार्ला, बाली बिग्रे अर्को वर्ष बाली गर्नुला, शिक्षा बिग्रे गयो, जीवनै गयो।
हो तर यहाँनिर तपाईँले जुन ढङ्गले शिक्षा
मैले अहिले नेपाललाई देखेको के भने नेपाल फन्डामेन्टली नेपालको शिक्षा प्रणाली ध्वस्त बनाइयो। हाम्रो अब जुन पुराना थिए त्यो शिक्षा प्रणाली ध्वस्त बनाएर नयाँ स्थापित भएन।
हो
त्यो शिक्षा प्रणाली हाम्रो माग, हाम्रो देशको माग अनुसार पनि भएन, अन्तर्राष्ट्रिय माग अनुसार पनि भएन।
यहाँनिर मैले भिम सर तपाईँले शिक्षा शिक्षा भनिराख्दाखेरि जस्तो अब एक ढङ्गले नेपालको शिक्षा चाहिँ खालि सैद्धान्तिक, अब त्यो मस्तिष्कमा एक ढङ्गले रगट्ने रगट्ने तर व्यवहारमा चाहिँ लागू नहुने, अव्यवहारिक शिक्षा, व्यवहारिक शिक्षा, वैज्ञानिक शिक्षा लागू हुनुपर्छ भनिराख्दाखेरि विदेशको चाहिँ अलिकति व्यवहारिक र वैज्ञानिक हुने, नेपालको चाहिँ खालि घोकन्ते र सैद्धान्तिक ज्ञान मात्रै दिने, खास व्यवहार त्यति लागू नहुने, त्यो हिसाबले कारण पनि नेपालको शैक्षिक प्रणालीमा पनि सुधार गर्नुपर्ने देख्नुभयो तपाईँले?
त्यो त पर्यो, किनभने यो तपाईँले यो पढेको किनलाई भने केही काम नभएर पढेको जस्तो पढेको भयो कि यो।
नपढे के गरेर बस्ने
जस्तो मैले यहाँ भन्नु खोजेँ अर्को सर भीम सर, जस्तो हामीले साइन थिटा के कस थिटा के के पढ्छौँ 9-10 म्याथमेटिक्समा, अप्सनल म्याथमा पढ्छौँ नि होइन, भोलि त्यो डक्टर पेसाका लागि अरूका लागि त्यो महत्त्वपूर्ण होला, तर वैज्ञानिकका लागि साइन्टिस्टको लागि महत्त्वपूर्ण अथवा रिसर्चर बन्न त्यो महत्त्वपूर्ण होला, तर सामान्य अब त्यो अरू नै गर्नको लागि त त्यो आवश्यक हुँदैन, उसलाई त सामान्य जोड घटाउ भाग र गुणन आयो भयो नि होइन।
वैज्ञानिक।
त्यो हिसाबले त्यतातिर पनि ध्यान दिनुपर्छ होला भन्न खोजेँ कि अनावश्यक रूपमा त्यो भार तपाईँ अब घडी बनाउनु छ भने त्यो त काम नलाग्ला नि त।
यस्तो
मानौ घडी बनाउने पेसामा भोलि तपाईँ अब त्यो मेकानिक्स बन्नुहुन्छ भने सायद त्यो साइन थिटा कस थिटाको त भ्यालु नहोला अथवा त्यो त उपयोगी नहोला। त्यो हिसाबले जे काम लाग्छ सानैदेखि उसलाई त्यो अपग्रेडेड बनायो, त्यो ढङ्गले स्कुलिङ गरियो भने त्यो चाहिँ राम्रो होला, अथवा कसरी सोच्नुहुन्छ यहाँ?
यो तपाईँले भनेको जस्तो भोकेसनल शिक्षा हो।
हो
के भने 12 क्लास पढिसकेपछि, 12 क्लाससम्म पढिसकेपछि मान्छे रोजगारीको लागि माथि पढ्न जरुरी छैन, एकाडेमिक गर्नु पऱ्यो।
हो
तपाईँलाई चाहिँ अब शिक्षा क्षेत्रमै लाग्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने होइन, अरू पनि किसिमको पढाउने मामलामा पनि तपाईँ नि के भने पढाइमा पनि माथि पुग्नु पऱ्यो।
हो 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 माथि पुग्ने होइन।
सबैलाई जरुरी छैन। जस्तो पहिला धेरै पढ्दै पढ्दैन,
अमेरिकाको कुरा गर्दा धेरै जसो 12 मात्रै पढेर उनीहरू सबै ढङ्गले रोजगारी गर्छन्, माथि पुग्ने त्यो रिसर्चर साइन्टिस्ट बन्न मात्रै माथि पढ्छन्, डिग्री पढ्ने त कमै छन् भन्छन् क्या त्यहाँ पनि।
हो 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 एकदम एकदम पढ्दै पढ्दैन, विदेशीले मात्रै पढ्छन्।
हो
कारण के भने कुनै जमानामा पढे उनीहरू पढ्ने भने धेरै तगडा हुन्छन्।
हो
फेरि हामी चाहिँ जो पनि पढ्ने भयो होइन, त्यहाँ जो पढ्छन् नि ती तगडा हुन्छन् के
हो म पनि डिग्री पास हो, तर त्यो अनुसारको यहाँ उयो त छैन नि होइन, अवसर त छैन नि त।
उनीहरू। फेरि के भने तब के हुन्छ भने पढाइ भनेको के हो भने एउटा संस्कृति पद्धति सिकाउने हो।
हो
त पढाइमा तपाईँले केही कुरा पढेर खासै मान्छेले जान्ने ज्ञानको हिसाबले पढाइ जुन पढ्नुहुन्छ नि, ज्ञान एकदमै कम हुन्छ। ज्ञान त दुनियाँमा काम गरेर प्राप्त हुन्छ, इन्टरेक्सन गरेर प्राप्त हुन्छ।
हो हो
एउटा तपाईँलाई संस्कार संस्कृति सिकाएर जाने कि ज्ञान कसरी खोज्ने, ज्ञान कुनै समस्या आएपछि ज्ञानलाई कसरी प्रयोग गर्ने अथवा नयाँ ज्ञान कसरी आफूले आविष्कार गर्ने। पढाइको खास मकसद के हुन्छ भने कुनै कुरा के गर्ने भन्दा कसरी गर्ने भन्नेमा तपाईँले प्रब्लम देखेपछि कसरी गर्ने भने तपाईँको दिमाग खेल्नु पर्यो, न कि कहाँ के फिट हुन्छ ल्याएर फिट गर्ने होइन।
हो
रेडिमेड सल्युसन होइन शिक्षा भने, रेडिमेड सल्युसन टेक्निकल कुरा हो होइन।
हो हो
यहाँको शिक्षाले के भयो भने तपाईँलाई कुनै प्रब्लम दियो भने सल्भ गर्न नसक्ने भयो।
हो
अब नेताहरू पनि प्रब्लम गर्न नसक्ने के भने फन्डामेन्टली यहाँ शिक्षा नपुगेको नेताहरूमै पनि।
हजुर हो
अब तपाईँ सिङ्गापुर भन्नु, सिङ्गापुरको त पढेको मान्छेको त्यो प्रधानमन्त्रीको त्यहाँको मन्त्रीको भाषण सुन्नुहोस् न,
हो
अरब कन्ट्रीको हेर सुन्नुहोस् त, त्यो राजा महाराजाहरू छन् उनीहरूको मन्त्रीको स्पिच सुन्नुहोस् न कस्तो हुन्छ। तपाईँले त्यहाँ साइन्टिस्टहरूले पनि क्वेसन गर्ने किसिमको हुन्छ कि साइन्टिस्टलाई क्वेसन गर्ने क्वेसन हुन्छ, तपाईँ इन्टरेक्ट किन त्यहाँ कस्तो भने फन्डामेन्टली नीति गर्ने बनाउने भनेको सबैको लागि बनाउने हो नि त। राजनीति भने एउटाको लागि त होइन नि, राजनीति यहाँ पेसा बनायो होइन नि।
हो। त्यहाँ चाहिँ अब इनोभेसनको कुरा, इन्भेन्सनको कुरा अथवा देशलाई समृद्ध बनाउन के के गर्नुपर्छ पूर्वाधारको कुरा हुन्छ।
हो
यहाँ चाहिँ सरकार गठन कसले कसलाई कहिले ढाल्ने।
अब त्यता गयो गर्न त त्यही गर्छु भनेर राजनीति गरेका हुन्, देशै बनाउँछु समृद्धि गर्छु भनेर एउटा युवाकालमा मान्छेको सबैको जोस हुन्छ।
हो।
गर्दै गर्दा हार खाएर के हुन्छ भने अब केही उपाय छैन, आफ्नो जिन्दगी बनाऊँ भन्नेमा जान्छन्। त्यो आफ्नो जिन्दगी बनाउँदाखेरि गल्ती गर्छन्, त्यो गल्ती गरेपछि गल्तीलाई ढाकछोप गर्न फेरि 10वटा गल्ती गर्छन्। यो
कहिलेसम्म सिङ्गापुर जस्तो देश बन्ला तपाईँले यसो अनुमान गर्न सकिन्छ कि यही ढङ्गको राजनीतिक प्रणाली, यही ढङ्गको चेतना, यही ढङ्गको शिक्षाले त अझै पचासौँ वर्षसम्म पनि यो देश बन्ला जस्तो देखिँदैन हेर्दाखेरि होइन?
होइन, यो जब होइन सिङ्गापुर के हो त भन्ने कुरा हेर्नु पऱ्यो। सिङ्गापुर जस्तो जरुरी छैन, नेपाल जस्तै बनाउनु पऱ्यो। सिङ्गापुर बरु नेपाल जस्तो बनोस् भन्ने लाग्छ, नेपाल जस्तो सिङ्गापुर बनोस् भन्ने पार्नु पऱ्यो हामी।
होइन, त्यो ढङ्गको सिस्टम, त्यो ढङ्गको। हो हो
यसो होइन कि सिङ्गापुर हरेक देशको आफ्नो आफ्नो विशेषता छ होइन।
हो हो हो
सिङ्गापुर के हो त? पहिला कुरा बुझ्यो, सिङ्गापुर के पूर्वाधारको चकाचौध धेरै कुनै युरोप अमेरिकाभन्दा कमी छैन, मान्छे सभ्य छन्, हल्ला गर्दैनन् होइन।
हो हो हो
कुनै त्यहाँ हडताल जुलुस भने हुँदै हुँदैन। 5-10 जना 15 जना बढी जुट्नु पऱ्यो भने सरकार पर्मिसन लिएर जुट्नुपर्छ।
ए
मन्दिर मस्जिद यताउता चर्च जहाँ पाए त्यहाँ बनाउनु पाएन, उसले तोकेको ठाउँमा बनाउने, एकदम वेल जोनिङ छ के, प्लानिङ छ, प्लानमा बस्ने हो सबै।
ए वेल म्यानेज होइन?
बस्ने ठाउँ घरहरू सरकारले बनाएको घरहरू छ, त्यहाँ चाहिँ नि 60% चाइनिज हुन्छ, अरू अरू पर्सेन्ट हुन्छ। एउटै इन्डियन अथवा एउटै मुसलमानहरू त्यो घरभरि बस्न पाउँदैन, त्यहाँ सरकारले मिलाइदिन्छ कि त्यो फेरि त्यस्तै समस्या आउला भनेर। त्यहाँ तपाईँ सिङ्गापुर थियो। हाम्रो समस्या के हो भने सिङ्गापुरको समस्या के हो भने सिङ्गापुर सानो देश हो, दुधकारिएको देश हो। अकल्पनीय रूपमा यसले दोस्रो विश्वयुद्धमा जापानले सरेन्डर गरेको देश पनि हो, इतिहास पनि तगडा छ फेरि, एकदम दलदल भएको मार्सी ल्यान्ड हो, दलदल हो, धाप धापै धाप हो।
हो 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 धापिलो भन्छौँ नि, खोला नाला मात्रै हुने खालको।
हो, समुद्रको वरिपरि घायल चाहिँ समुद्र यताउता बारबेर गरेको हुनाले राम्रो भयो। एउटा यो भयो। अर्को के हो सिङ्गापुर के हो भन्दा शिक्षा हो। सिङ्गापुर जस्तो बनाउनु भने तपाईँले के शिक्षा हो कि हेर्नु त।
सिङ्गापुर जस्तो स्थिर राजनीति बनाउने हो कि होइन त? सिङ्गापुर जस्तो रोजगारी सिर्जना गर्ने किसिमको पूर्वाधार बनाउने हो कि होइन? उद्योग बनाउने हो कि होइन? सिङ्गापुर जस्तो वर्ल्डको टप 10 को युनिभर्सिटीहरू छ सिङ्गापुरको मानिन्छ, त्यत्रो सानो देशले बनाउने हो कि होइन? तपाईँको यहाँको युनिभर्सिटी हेर्नुहोस् त, अलिअलि भएको काठमाडौँ युनिभर्सिटीको त ब्याल बनाइसके, केही बाँकी छ कुनै युनिभर्सिटी?
अहिले एउटा अब उपकुलपति यहाँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति कृष्ण बनाएर राजीनामा दिन बाध्य भयो भन्ने हो हो।
छोडेर हिँड्नु पऱ्यो। त्यो त कतिपय पहिला होइन। यो तपाईँ हेर्दा तपाईँले सिङ्गापुर जस्तो बन्ला भनेर भन्नुभयो भने अहिलेको हिसाबले कल्पना गर्दा पनि 20 वर्षसम्म बन्ने होइन कि त्यता त्यो एरो तेर्सिने पनि वाला छैन, बन्ने छोडिदिनुहोस् अहिले।
ए अझै होइन? ए
किनभने तपाईँले एकचोटि अब आजबाट सुरु गऱ्यौँ कि यहाँको शिक्षालाई हामी अब रोबस्ट बनायौँ है भन्नुभएको दिन त्यो 20 वर्ष लाग्छ तपाईँले एउटा एक क्लासबाट 16 क्लाससम्म त पढ्नु पऱ्यो होला।
यिनीहरूको मुख हेर्दा त अझै आश देखिँदैन होइन?
होइन, फेरि आफू पढेको भए पो सक्छ, अर्को पढेको विद्वान बुद्धिमान मान्छेसित उनीहरू डायलग गर्ने हैसियतमै छैन हाम्रा नेताहरू।
हो।
किन उनीहरूमा यस्तो दम्ब छ कि हामी पढ्दै पढेनौँ, हामी त जङ्गल जङ्गल हिँड्यौँ, मान्छे मार्दै हिँड्यौँ, हामीले देश चलाइरहेछौँ, तिमीहरूले पढेर के गरिरहेछौ, तिम्रो पिएचडी के काम भन्ने नेताहरूको शासन छ।
तैपनि यिनीहरूलाई गाइड गर्ने हामी नै हो भनेर दाबी गरिरहेको छ नि
त्यस कारण तपाईँले तेर्सी मुख पनि यसो तेर्साइदियो भने त एउटा हुन्थ्यो होला, तेर्सिने 20 वर्ष त मिनिमम आज सुरु गऱ्यो भने 20 वर्ष चाहिँ तपाईँले बल्ल एउटा बाटो खनेर ट्र्याक खनेर हिँड्नुहुन्छ।
मान्छे 50औं वर्ष पनि अझै यो देश उनीहरूको हाराहारीमा पुग्दैन। तर आश त गर्नुपर्छ, हामी सकारात्मक त हुनुपर्छ।
होइन
त्यही हिसाबले भीम सर अझै पनि कोही राजनेता त जन्मेला होइन, आश त गर्न सकिन्छ।
होइन 20ले होइन, नेताले मात्र हुँदैन, यहाँ त हरेक फिल्डको नेता चाहियो, राजनेता त चाहियो, भिजनरी मान्छे चाहियो, सबैलाई कोअर्डिनेसन गर्ने।
ए हो
नेता के हो? नेता कुनै कर्ता होइन नि, नेता समन्वयकर्ता हो,
हो हो
समन्वयकर्ता हो नि नेता।
मार्गदर्शक त हो नि त।
मार्गदर्शन भिजन हो।
हो
अब म सिङ्गापुरलाई यस्तो बनाउँछु भनेर भिजन होइन, भिजन गर्छु भने सिङ्गापुरले गर्दै गएपछि फेरि मलेसियाले गर्यो नि त, भिजन 2020 भन्ने त मलेसियाले लिकानुले गरे हो नि।
हो हो
लिकान हेर्दाखेरि मलेसिया कुआलालम्पुर यता हेर्दाखेरि फेरि सिङ्गापुरभन्दा कम त देखिँदैन, तर त्यहाँको भित्रको अरू अरू कुरा हेर्दाखेरि सिङ्गापुर कहाँ मलेसिया कहाँ हो अझै पनि।
हो हो
पूर्वाधार हेर्दाखेरि मैले त्यहाँ सिङ्गापुर गएर बोर्डरमा गएँ, बोर्डरमा पारी भन्ने जोहरा भन्ने ठाउँ रहेछ, त्यहाँ त उसले मलेसियाको हो समुद्रको पारी मैले फोटो हालेको थिएँ, त्यो पारी यत्रो अग्लो छ, त्यो के सिङ्गापुरभन्दा कम नै छैन।
मलेसियाको त्यो चाहिँ हो
किन त्यहाँ राखेको भने सिङ्गापुरसित व्यापार, त्यहाँ उत्पादन गरेको सामान सस्तो हुन्छ, सिरमाले सस्तोमा सामान ल्याउँछ मलेसियाबाट।
ए
अब मलेसियालाई सिङ्गापुर आउन फ्री छ, जस्तै इन्डिया नेपाल आउन फ्री छ।
हो हो
त्यस्तो त्यो कस्तो भने बोर्डरमा पनि तपाईँले यसरी के गर्यो, छिमेकीसित पनि राम्रो मेलमिलाप राखेको रहेछ कि बुझ्नु भएन, सबै मेलमिलाप।
ए ए
मलेसियाका मान्छे मोटरसाइकल चढेर सिङ्गापुर आउँछ, 24 घन्टामा फर्किसक्नुपर्छ, फर्किसक्नुपर्छ।
हो ए त्यस्तो है।
अब त्यो त्यत्तिकै आउने त इन्डियामा त अब नेपाल इन्डिया त हामी अझै पनि त्यस्तो गरेका छैनौँ, अलिक परसम्म जान्छौँ आउँछौँ, तर त्यहाँ त कसो 24 घन्टाभित्र फर्के पनि पाइँदैन। धेरै मान्छे मलेसियाबाट काम लिएर सिङ्गापुर आउने, सिङ्गापुरबाट काम लिएर मलेसिया जाने, फर्केर बेलुका फर्केर आउने। हामी यहाँबाट थानकोट गएर आए जस्तो अथवा हामी चाहिँ नि धुलीखेलबाट गएर आएको जस्तो गर्छ कि, त्यस्तो छ त्यो। भने छिमेकीसित पनि, छिमेकी त को छ उसको भन्दा इन्डोनेसिया छ, त्यो पानी जहाजबाट जाने हो, हामी छ। यता मलेसिया छ, त्यो चाहिँ पुल छ त्यहाँ, त्यो पनि बिचमा छ त समुद्रै छ तर पुल बनाएको छ, त्यहाँबाट जाने हो। र अब तपाईँले अरू अरू जुन भन्नुभयो, एउटा सबैमा देश बनाउनुपर्छ भन्ने भावना फेरि छ। नेता र कर्मचारीप्रति पुरा विश्वास छ र नेता र कर्मचारीको पुरै निगरानी छ फेरि त्यहाँ। तपाईँको सानो छुचुक्क भयो भने त्यहाँ चाहिँ फेरि कोही बस्दैन र कहीँ के तपाईँ हेर्दाखेरि कहीँ पुलिस देख्नुहुन्न, कहीँ बाटोमा कसैले के रोकेको के गरेको के देख्नु, पुलिसै हामीले देखेनौँ,
ए फ्री होइन?
पुलिसै छैन त्यत्रो सिङ्गापुरको, क्राइम नहोला त त्यहाँ।
ए
यहाँ हेर्नुहोस् त 50-50 मिटरमा पुलिस मानौ कि यहाँ त आतङ्कवाद नै लागेको भएको छ नेपालमा।
4000 प्रदर्शनकारीको लागि त्यति नै सङ्ख्यामा पुलिस हो
4000 पुलिस पठाउनु पऱ्यो 1 to 1 होइन। अब बाटो हेर्नुहोस् यहाँ 100-100 200-200 मिटर तगारो हालेको छ, त्यो तगारो भनेको विकासकै तगारो हो।
हो ए विकासै त होइन
तपाईँले नछान्नु होला कि यो तगारो हामीले ट्राफिकको नियम कन्ट्रोल गर्नको लागि, नियम उल्लङ्घन गर्नको लागि, अलि त्यस्ता मनस्थितिलाई नियन्त्रण गर्न, तपाईँको नियन्त्रणले के गर्यो भने विकासलाई नियन्त्रण गर्यो।
हो है, स्पिड ब्रेकरहरू भनेर राख।
स्पिड ब्रेकरै हो। कुनै पनि देश दुईवटा देश बिचमा विकास गरेको छ कि गरेको छैन भन्ने एउटा तत्त्व छ, एउटा मात्र हेर्ने हो तपाईँले, गति के छ उसको हेर्नुहोस्।
हजुर, अब घरेलु राजनीतिमा फर्क्यौँ होइन सर। अब सिङ्गापुरको विषयमा अब अर्को एपिसोडमा अरू देशहरूको तपाईँको अनुभव र अरू भनौँ न घरेलु राजनीतिदेखि जीवनशैलीका विषयमा तुलनात्मक रूपमा हामीले एकदमले अध्ययन संवाद पनि गरौँला। तपाईँ बाहिरै हुनुहुन्थ्यो, त्यही हिसाबले संवाद गर्न पाइएन। रवि लामिछानेको विषयमा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँलाई चाहिँ अब 22 गते चैत्र 22 गते शुक्रबार उच्च अदालत बुटोलले चाहिँ, उच्च अदालत तुलसीपुर बुटोलले चाहिँ एक ढङ्गको आदेश गर्यो। जिल्ला अदालत रूपन्देही जो 1 करोड धरोटीमा छाड्ने आदेश भएको थियो रवि लामिछानेले, त्यसलाई बदर गर्दै चाहिँ उनलाई चाहिँ पूर्वपक्षीलाई जेल चलान गर्ने आदेश भएसँगै उनी रातारात पक्राउ परे। तर प्रहरीले जसरी सक्रियता देखायो, अब आदेशको पेपर पनि छैन, पक्राउ पुर्जी पनि छैन, त घरको ओछ्यानमै बेडमै पुगेर अब एकजना डिएसपीले त तपाईँको अन्तिम इच्छा के हो भनेर समेत सोध्ने काम भयो। यो समग्र घटनाहरूलाई रवि लामिछाने हुन त अहिले उनी कारागार चलान पनि भइसकेका छन्। सोमबार मात्रै अब जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएर उनलाई कारागार चलान गरिएको अवस्था छ। तैपनि त्यो विषय सेलाएको छैन। एक ढङ्गले कानुन व्यवसायहरूको बिचमा पनि अथवा बौद्धिक सर्कलको बिचमा पनि यो अलिकति रवि लामिछानेमाथि राज्य आतङ्क भयो भन्ने हिसाबले पनि त्यो एङ्गलले पनि विश्लेषण भइरहेको छ। त्यो विषयमा यहाँको चाहिँ बुझाइ के हो?
त्यो अलि उत्ताउलोपन त भयो होइन। अब अदालतले एउटा फैसला गर्छ, ठिक छ, अदालतको फैसला कार्यान्वयन गर्ने हो, त्यो विधि प्रक्रिया हाल्छ, कुनै आत्तिनु पर्ने अत्ताल्नु पर्ने जरुरी छैन।
हजुर।
राज्य मैले लिएछु, नागरिकलाई जसलाई पनि म जे पनि गर्न मिल्छ, गर्न सकिन्छ भन्ने थर्काउने तर्साउने होइन
हो हो हो
किसिमको कुरा हो भने अर्को कुरा भयो।
हो हो
अब जनताले यसलाई राम्रो मानेका छैनन्, राज्यले बसेर पदमा बसेर जे गर्न मिल्छ, तर यही कुरा गर्दाखेरि यहीले हामीले यस्तैलाई परम्परा बनायो भने भोलि के हुन्छ?
हो हो।
कसैको पनि सत्तामा त सधैँ उही बस्दैन होइन।
राज्य आतङ्कै हो तपाईँले देख्दा पनि त्यो
होइन, अब त्यो मान्छे आतङ्कित भए
होइन। भोलि अथवा पर्सि उनी भाग्ने मान्छे त होइन, होइन? हुन त शनिबार भयो भोलिपल्ट, पर्सिपल्ट फेरि आइतबार रामनवमी भएर त्यो दिन पनि सार्वजनिक बिदा भयो। त्यो हिसाबले पनि दुई दिनमा केही होला कि भन्ने पनि प्रहरीले एक्सन त्यो भन्नाले पूर्वानुमान गरेर राता पक्राउ गरेको हो कि अथवा के हो त्यहाँ?
प्रहरीले मलाई लाग्छ अब त्यो सबै कुरा चाहिँ नि पुरै बनी बनाउ होला, अब बाहिर हेर्दाखेरि त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
रातारात किन गयो प्रहरी?
प्रहरीहरू त्यसरी उताउलो भएर दौडिरहनु काम जरुरी पनि छैन। उसलाई अदालतको आदेश आएपछि सरकारी वकिल मार्फत आदेश आउँछ, फेरि चाहिँ नि उसलाई चाहिँ नि यसको म्याद पनि हुन्छ कि होइन, तपाईँको म्याद पनि हुन्छ कि यसरी चाहिँ नि तपाईँको पूर्वपक्ष आएको छ र भनेर लाने पर्ने हो।
हो हो हो।
आफै हाजिर हुनु गए
उच्च अदालतबाट जिल्ला अदालतमा त्यो आदेश पुगेपछि त्यसले पत्र दिएपछि मात्रै प्रहरी परिचालन गरेर पक्राउ गर्ने एउटा प्रक्रिया रहेछ नि रहन त।
हो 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 अब आफै हाजिर हुन गए पनि मिल्छ, भएन भने एउटा प्रक्रिया हुन्छ।
हो
किनभने अदालतको फैसलाहरूको सयौँ फैसलाहरूको वर्षौँसम्म कार्यान्वयन नभएका छन् त नेपालमा।
हो
सयौँ फैसला, हजारौँ फैसला वर्षौँसम्म कार्यान्वयन नभएको, त्यही फैसला कार्यान्वयन विभाग भन्ने पनि हुन्छ कि अदालतमा होइन, उसले हेर्छ।
हो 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 हो
त्यो कुनै त्यो जरुरी छैन त्यस्तो। अब त्यो कुरा गर्दाखेरि के भयो त, नगरे भए हुन्थ्यो भन्ने मैले यो तरिका छ नि राम्रो भएन।
हो
गर्दाखेरि के भयो त भने गर्दाखेरि तपाईँले भने जस्तो मान्छेहरू सबै डराए जस्तो भयो कि। लोकतन्त्रमा सबभन्दा खतरनाक कुरा के भने जनता डरायो भने लोकतन्त्र सुरक्षित हुँदैन।
हो। त्रसित बनाइयो होइन?
अब त्यो पुरै रूपमा डिक्टेटरसिपमा डराउँछन् होइन, एकदम एकाधिकारवादी व्यवस्थाहरूमा डराइन्छ, किनभने जे पनि हुन्छ भन्ने हो।
हो
नेपाल त संविधान त त्यो होइन नि, नेपालको प्रणाली त पुरै लोकतान्त्रिक हो नि।
हो हो
यहाँ यस्तो यस्तो किसिमको केही देखा पऱ्यो भने यो लोकतन्त्र, हाम्रो गणतन्त्रको नामका लोकतन्त्र, यो चाहिँ नि मा चाहिँ कुनै फाइदा चाहिँ गर्दैन, नोक्सानै गर्छ होइन। यो कारणले गर्दाखेरि हामी के हेर्छौँ भने एउटा केसमा एउटा व्यक्ति विशेषमा के कुरा हुनु पनि मानव अधिकार अरू सबै कुराले हामीले बल दिनुपर्छ।
हो
किनभने देश चलाउने भनेको नेताको मात्र ठेका होइन कि होइन। यदि तपाईँ नेताको भरमा देश चलाउने भनेर छोड्नुभयो भने त्यो खतरनाक भयो देश, जनता नैले देश चलाउने हो होइन।
हो।
त्यो हिसाबले कसै व्यक्तिलाई पग होला, अपराध होला, केही कुरा होला, त्यो प्राविधिक कुरा भयो, त्यो होस्, केही पनि सुरुदेखि मेरो भनाइ हो। तर यसलाई शालीन तरिकाले, सभ्य तरिकाले राज्यले सरकारले कसैप्रति दुराभावना राखेको छैन, निष्पक्ष रूपमा गरेको छ, कानुनसम्मत तरिकाले गरेको छ, विवेकसम्मत तरिकाले गरेको छ भन्ने प्रत्याभूति दिने काम पनि सरकारको के।
डिएसपीले भन्नु नि तपाईँको अन्तिम इच्छा के हो, कसरी हेर्नुभयो?
अब यो सबै कुरा त यो कसै मान्छे अब त्यो कुरा चाहिँ नि
त्यो त मृत्युदण्ड र फाँसी सजाय पाएका व्यक्तिले मात्रै सोधिन्छ होइन?
त्यो पनि कुरा भयो, त्यो पनि त्यही भएर पुलिस प्रशासनभित्रबाट हेर्नुपर्ने कुरा भयो। यो कतिको होइन हो होइन के प्रसङ्ग भएको छान हो आयो त्यो कुरा कसले हेर्ने त?
अनि त्यो त भिडियो आयो, उहाँले भनेको कुरा त भिडियो नै आयो नि।
तपाईँ हामीले त आलोचना दृष्टिकोणले भन्छौँ, तर त्यो कसले हेर्ने त? त्यो जसलाई जे पनि गर्न पाइने हो त, कुनै पनि त कानुन नियम सम्मत डिसिप्लिन अनुशासन हुन्छ त्यो भित्र त होला नि त।
हो
त्यो भएन भने त्यो पनि त्यता पनि पुलिस प्रशासन गृह प्रशासनले हेर्नु पऱ्यो नि, किन त्यो मातहतको निकाय हो नि, त्यो कुरा हेर्नुपर्छ भनेर जनताले अरू सबैले भन्नु पनि पर्छ कि त्यही हो लोकतन्त्र।
हो हो हो।
लोकतन्त्रमा कोही निरङ्कुश हुन पाउने अधिकार छैन, एलाउ पनि गर्न हुँदैन। यदि तपाईँ एलाउ गर्नुहुन्छ तपाईँ लोकतन्त्रवादी होइन। आफूलाई पर्दा मात्रै तपाईँ रुने, अर्कालाई पर्दाखेरि ए चुप लाग्यो भने तपाईँ लोकतन्त्रवादी होइन,
पक्राउ पुर्जी नै त्यहीँ तयार पारे हेर्नुहोस् त उहाँहरूको।
हुनै सक्दैन। त्यो त अदालतको आदेशको पक्राउ पूर्ति हुन्छ, अरू कुनै कारणले होला होइन।
हो
तर तपाईँ पक्राउ पूर्जीको त अदालतले त आदेश दिनु पऱ्यो नि, आदेश देखाउनु पऱ्यो नि, त्यो त अरू कारणले पनि थुन्न तपाईँ।
होइन, त्यो आदेशको पत्र भए पनि उहाँहरूले देखाउनु पर्थ्यो।
24 घन्टा अब अरू कारणले कुनै अकस्मात पऱ्यो भने पुलिसले तत्काल रूपमा अत्यावश्यक पक्रिनै पर्ने अवस्थामा पुलिसले पक्रन सक्दो रहेछ। नेपालको पुलिस अपराधी ऐनमा उनी अति पऱ्यो भने केही जटिलता पऱ्यो के भने पक्रन मिल्छ, तर 24 घन्टाभित्र अदालत पेस गर्नुपर्छ।
हो ए ए हो हो हो।
अब 24 घन्टा त भोलि बिदा पर्सि बिदा, त्यो देखियो नि त,
अनि राति त उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौँमै राखियो नि त्यो दिन त।
के छ त्यो जरुरी छैन होइन।
हो, फेरि भोलिपल्ट उहाँहरूको जनसभा थियो, जनयात्रा थियो।
खैर त्यो त अरूले गरिहाल्छ। मैले जे भएको छ घटना त भइसक्यो, घटना नहुनु पर्थ्यो भन्ने मात्र कुरा मात्रै भयो, त केही भएन, घटना त भइसक्यो।
हो
घटना भइसक्यो भने यसको जवाबदेहिता त लिनु पर्यो, प्रश्न यति हो। अब घटना भयो, वारदात भइसक्यो, सही भयो गलत भयो भएन सब।
हो हो। होइन, राजसभा त मानव अधिकार आयोग पनि पुग्यो अहिले त।
अब यो सब कुरा के भने अब यसरी तपाईँले जाँदाखेरि लोकतन्त्रका लडेका भिडेका जेल बसेका मान्छे मरेका तपाईँको हातमा आउँदा यस्तो हुन्छ भने अनि जनता तर्सित हुने, राज्य आतङ्क जस्तो भएको फिलिङ हुने भने लोकतन्त्र कसरी सुरक्षित हुन्छ, तपाईँहरू कसरी सुरक्षित हुन्छ?
हो हो।
मेरो क्वेसन यो हो फन्डामेन्टल। यहाँ कुनै घटना, कुनै एउटा दुईवटा घटना हेरेर भन्ने कुरा लगातार घटना यस्तै भइरहेछ होइन। यसले के देखिन्छ भने राज्य सञ्चालकहरू सत्ताधारीहरू धेरै नै डराइसकेका छन्। उसले सक्नुपर्ने गर्नुपर्ने अधिकतम बल प्रयोग गरिरहेछ, अधिकतम प्रयास गरिरहेछ, अधिकतम गरिरहेछ।
अधिकतम होइन होइन, जस्तो उनी चाहिँ अब लामिछाने चाहिँ अब झन्डै 5 महिना पछाडि पार्टीको जिम्मेवारी फेरि सभापतिको जिम्मेवारीमा फर्किए त्यो सोमबार मात्रै अब 18 गतेतिर। अब त्यसको 3-4 दिनमै अब भनौँ न अब त्यो जिम्मेवारी फर्केको 4-5 दिनमै उनलाई अब जेल चलान भएको अवस्था त्यो आदेश पनि आयो। उनले चाहिँ के भनेको थिए भने यो सरकारले मलाई असाध्यै गरेको थियो, अति दुःख दियो, अति दुःख दियो, तर म जीवित हुनु नै मेरो जित हो भनिराखेको थिएँ। यता फेरि अन्तिम इच्छा सोध्ने भन्नाले यो सरकारले उनलाई चाहिँ त्यो के सकाउने खोजे जस्तो उनको अभिव्यक्ति देखिन्छ नि, के हो यो?
अनि सकिँदैन, सकिन त सघाउनु खोजेर कसै
मार्नै खोजेको भने जस्तो उनको अभिव्यक्ति आयो क्या। रातारात अब चितवनबाट पोखरा लाने कुराले।
होइन। यस्तो यस्तो चाहिँ मैले भने नि यो चाहिँ नि अप्रिय नै हो घटना होइन। जे जसो किसिमले अब हरेक एङ्गलले हेर्ने भयो नि त सबैले।
हो
मान्छेलाई भयमा राखिसकेपछि मान्छेले विभिन्न किसिमले त हेर्छ नि त, प्रतिक्रिया त्यस किसिमले गर्छ।
हो हो
अब लापरवाही भयो केही भयो भने जे घटना पनि हुनसक्छ। एकचोटि राति राति कहाँ लगेको पनि घटनाहरू छ, यो यस्तो हुँदैन, राति गिरफ्तार हुँदैन।
हो, चितवनबाट हेर्नुहोस् त पोखरा लगियो। हो, दासढुङ्गा घटना दोहोऱ्याउन सक्छ मलाई भन्ने थिए।
ठुलो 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 मर्डरर अथवा स्मगलर यस्तो यस्तो छ भने मात्रै राति पनि पक्राउँछ, अथवा राति गिरफ्तार गरिँदैन कि। तर त्यो मानव अधिकारवादीहरूले बुझ्ने कुरा, हामी नेपालको संविधान, नेपालको कानुन नियम सबै लोकतान्त्रिक मानव अधिकारलाई संरक्षण गर्ने खालकै छ कि, कानुनमा कुनै त्रुटि छैन।
हो,
कार्यान्वयनमा जब मान्छे, आखिर कानुन भने पनि निर्जीव वस्तु हो, जीवित वस्तु त कार्यान्वयन गर्दा सरकार हो।
त्यो त मान्छेको विवेकमा त्यसलाई कसरी कानुन गर्ने भन्नेमा भर पऱ्यो नि।
त्यो त्यहाँ चेक एन्ड ब्यालेन्स कसरी हुन्छ? किन मान्छे स्वभावले मान्छे खराब पदको दुरुपयोग गर्नु पनि सक्छ होइन, उसले निर्णय गर्दाखेरि गलत निर्णय पनि गर्छ।
हो
त्यहाँ त आन्तरिक मामलामा चेक ब्यालेन्स हुन्छ नि त, त्यो चेक ब्यालेन्स लुज भएको देखियो नि।
हो हो
भन्दै थियो मैले त्यही चैत्र 15 गतेको घटनामा पूर्व डिआइजीहरू एआइजीहरूले भन्दै इन्टरभ्यू सुन्छु, त्यहाँ त पुलिसको कन्ट्रोलमै छैन, त्यो अस्त्रु ग्यास बन्दुक गोली हानेका हानेछन्।
हो,
अब दुश्मनलाई हान्नुपर्ने हिंसासले हानेको गोली हालेर भनिरहेछ होइन।
ठिक छ, म तिनकुने घटनामा एकछिनपछि आउनु।
एकछिन है, म यो सब घटनाले के भन्छ भने कसैको नियन्त्रणमा त नभएको, नियन्त्रणबाट बाहिर त गएको छैन देश भन्ने पनि शङ्कामा मान्छे पर्न लाग्यो अहिले।
हो हो
किनभने हाम्रा नेताहरू यिनीहरू त्यो रूपको त्यो खराब होइन नि, त्यो त त्यागै गरेर बलिदानै गरेर राम्रै गरेर आएका मान्छेहरू कसरी उनीहरूको हातबाट आफ्नै जीवित छँदा पनि त्यस्तो कुरा भयो होला, तपाईँको हातमा कन्ट्रोलमा छैन है भन्ने पनि यसले सङ्केत दिइरहेछ कि होइन।
हो
यसले यो कारणले गर्दा म के लाग्छ भने कहीँ यो कन्ट्रोलमै नभएको त होइन देश, किन किन यस्तो अचम्म अचम्म घटना जसको चाहिँ व्याख्या कसैले पनि यसलाई पुष्टै गर्न सक्दैन। है भर्खर हिजो हेर्दा 15 दिन कति दिन भयो, चैतको 13-14 दिनपछि बल्ल घाइते हेर्न चाहिँ नि गृहमन्त्री गएका थिए, बल्ल 13-14 दिनपछि के भयो, किन डराएको पहिले जान होइन, जानु पर्थ्यो त उही दिन अर्को दिन।
हो हो हो, दबाब र आलोचनापछि गयो होइन?
धेरै कुरा भयो होइन, अहिले शान्त भयो नि।
होइन, रवि लामिछाने कुरा गर्दा चाहिँ मैले जस्तो अब उच्च अदालतले चाहिँ अब रविलाई पूर्वपक्षमै राख्नको लागि पूर्वपक्षका लागि जेल चलान, पूर्वपक्षका निम्ति जेल चलान गर्नुपर्ने आधारहरू विभिन्न कारणहरू पेश गरेको छ होइन। अब एमडी भएर 15% सेयर होल्डर भएर पनि सहकारीको पैसा गोर्खा मिडियामा आएन, थाहा पाएन भन्ने कुरा चाहिँ त्यो पत्यार लाग्दो कुरा भएन भन्नेदेखि लिएर चेक काटेका कुराहरू, अरू अब खातामा पैसा आएको कुराहरू आधार प्रस्तुत गरेको छ। तर सुरुदेखि यहाँले पनि अब रवि लामिछाने सहकारीमा नजोडिएको मान्छे, अब त्यो कम्पनी ऐन आकर्षित हुनु पर्ला कारवाही हुन त सहकारीमा त उनको कुनै नामो निशान छैन, अब सहकारीको सञ्चालक होइन, सदस्य होइन, प्रत्यक्ष रूपमा सहभागी भएर ऋण फारम भरेको पत्र पनि भेटिन भनिराख्दाखेरि यो आदेशलाई चाहिँ हुन त अदालतको आदेश हामीले मान्नुपर्छ, तर फेरि स्वच्छ आलोचना गर्ने हामीलाई त्यत्तिकै अधिकार पनि छ। त्यो हिसाबले यो उच्च अदालतको आदेश जुन ढङ्गले आयो यसमा चाहिँ यहाँको के छ भनाइ?
यस्तो छ, आदेश गर्दा जुन अदालत भए पनि केही न केही आधार त गर्छ।
हो
पहिला धरोटीमा छोड्दाखेरि पनि आधार त गरेकै छैन होइन।
हो
अहिले पनि अब होइन पूर्वपक्षमा लान्छु भने आधार गरेको छ, भोलि सर्वोच्चमा गएर सर्वोच्च एक आधार गर्ला किन जान्छ त।
हो, सर्वोच्चमा पनि जान्छन् होला उनी, जाने तयारी भइरहेछ रवि पक्षका वकिलहरू।
यो तहगत रूपमा हाम्रो अदालत किन राखेको भने तल्लो अदालतभन्दा अलि माथिल्लो अदालत अलि बढी विवेकी हुन्छ, न्यायपूर्ण हुन्छ, अलिभन्दा अलि माथि न्यायपूर्ण हुन्छ मान्यता हो।
ए हो हो,
तर त्यो न्यायाधीशहरू न्यायपूर्ण हुन्छ, सबै एकदम सक्षम हुन्छ भन्ने कुरा केही मान्यता होइन। फेरि
मानवमै हुन् उनीहरू पनि होइन?
कहीँ पनि मान्छे त हो नि, दबाबमा हुन्छ, प्रभावमा हुन्छ होइन।
हो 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 हो
अब उसलाई लाग्छ, उसले फेरि हरेक न्यायाधीश अनि स्वतन्त्र छ, ऊ अर्को न्यायाधीशको आदेश पालन गर्न पर्दैन, माथिल्लो अदालतको न्यायाधीश उसलाई चाहिँ स्वतन्त्र स्वायत्त संस्था हो नि त,
हो हो
जरुरी छैन अर्कासित मिलेर। त्यहाँ कुनै अदालतले तैँले यसो गर भनेर त्यहाँ प्रशासनले भन्न पनि मिल्दैन। न्यायाधीश एउटा कार्यालयभित्र त हो, तर हरेक न्यायाधीश अलग अलग स्वतन्त्र स्वायत्त संस्था हो के।
हो।
त्यहाँ तपाईँले केही भन किन गराएको भन्दा निर्भीक निडर भएर विवेकपूर्ण तपाईँलाई जे जायज लाग्छ तपाईँको ज्ञान बुद्धि अनुभवले निर्णय गर्नुहोस् भनेर दिएको नि, त्यो सबैको बराबर हुन्छ भन्ने पनि छैन
उच्च अदालतको जेल पठाउने आदेश भएको छ रवि लामिछानेलाई, कतिको यहाँका लागि चाहिँ कतिको चित्त बुझ्यो त्यो कि अझै केही न केही तपाईँको फरक अब रिजर्भेसनहरू केही छ तपाईँको?
होइन। मलाई के छ होइन, मैले फैसला सबै पढाएको छैन, तर के लाग्छ भने केही मान्छेलाई पठाइएको थियो त्यहाँ होइन, केही मान्छे त पूर्वपक्षमै छ नि त।
हो हो, छविलाल जोशीहरू पौचेलाई जेल चलान।
अब केही पक्षमा छ भने अरूलाई पनि कि अरूलाई पनि छोड्नु पऱ्यो कि चाहिँ उसलाई पनि पूर्वपक्षमा राख्नु पऱ्यो भन्ने जस्तो किसिमले हेर्दाखेरि त्यो जस्तो भएको छ कि जस्तो पनि लाग्छ।
हो हो
तर के भने जे भए पनि अदालतले गरेको छ, जे आधार टेकेर गरेको छ त्यसको मूल्याङ्कन सर्वोच्चले गर्ला, न्याय परिषदले गर्ला अथवा संसदले गर्ला,
हो हो, भोलि रवि लामिछाने सर्वोच्च जाला होइन, त्यसले रिहा पनि हुन सक्ला।
गर्ला, त्यो आफ्नो ठाउँमा छ। अहिले हामीले यसलाई के भन्नु, जुन फैसलामा हामी केही नभनौँ, अहिले फैसलालाई यो पनि कुनै यो पूर्वपक्षको लागि यो कुनै
हो होइन, रवि लामिछाने सर्वोच्च गयो भने रिहा हुन सक्ला नि त।
होइन, त्यो त जे पनि हुन्छ। जसरी हिजो भएका थिए जिल्लामा, त्यसपछि भएन, पछि फेरि भयो, त्यो पनि हुनसक्छ होइन।
हो हो
र न्यायाधीशहरूको क्षमतामा प्रश्न पनि उठ्न सक्छ, कुराहरू त आइरहेको छ बाहिर, त्यो पनि उठ्न सक्छ।
हो हो। होइन, अहिले त जस्तो यहाँनिर भीम सरको अब सन्दीप लामिछानेको पाटन उच्च अदालतको उनलाई चाहिँ छाड्नको लागि आदेश भएको, त्यहाँ चाहिँ अब रवि लामिछानेको त्यो आदेशमा चाहिँ कपी पेस्ट भयो भन्ने कुराहरू आयो।
यो जे
फेरि अहिले त फेरि अर्को चर्चा के आएको छ भने एउटा न्यायाधीशले छाड्ने भन्ने आदेश भन्नाले जिल्ला अदालत रूपन्देहीको आदेशलाई सदर गर्ने, थुनामा नराख्ने भन्ने कुराहरू अथवा पुरुषलाई कारागार नपठाउने भन्ने कुराहरू भएको भन्छ। फेरि अर्को आदेशले एकछिनपछि फेरि सच्याएर आदेशमा चाहिँ फेरि थुनामा पठाउने, पूर्वपक्षलाई जेल चलान गर्ने आदेश भयो भन्ने कुराहरू आएको छ। एकपछि अर्को समयअनुसार फेरि त्यो आदेश पनि फरक भएको भन्ने कुराहरू आएर चाहिँ यो के हो, यो गन्जागोल किन भइरहेछ?
होइन। अब ए तपाईँको के अलिअलि छु, धेरै गहिरो रूपमा किन हेर्नु, अदालतको मामलामा धेरै गहिरो हेरेर बोल्नु पनि त्यति उचित हुँदैन होइन।
तपाईँ पनि यसमा पक्कै पनि अपडेटेड हुनुहुन्छ होला। हजुर।
तर मलाई के लाग्छ भने त्यो सबै कुरा हो भने त्यो त छानबिन हुनु पऱ्यो न्याय परिषदबाट। अब धेरै मैले भने के भने कोही चाहिँ नि निरङ्कुश, कोही चाहिँ नि अङ्कुश रहित तरिकाले जे गैर जिम्मेवार जवाबदेही भएर काम गर्ने कसैलाई पनि छुट छैन नेपालमा।
हो हो हो
नेपालको कानुन नै अदालत न्यायाधीशलाई पनि छुट छैन, विवेक प्रयोग गर्न पाइन्छ होइन।
हो हो
त्यस कारण के भने यदि त्यस्तो तपाईँको हो भने त्यहाँ छ दुइटाको राय बाज्न सक्छ नि, राय बाजे पनि अर्को तेस्रो न्यायाधीशबाट गर्ने त हो नि,
हो राय हो हो, संयुक्त इजलासबाट बृहत इजलासमा जाने हो।
विरोध जाँदैन तल त जम्मा अर्को एउटा न्यायाधीशबाट सुनवाई गर्छ, उसले जे भन्छ त्यही लागु हुन्छ कि।
पूर्ण इजलास भन्छ होला त्यसलाई। हो हो,
तर एकल न्यायाधीशमा जान्छ, तेस्रोमा दुईवटा न्यायाधीश भएन, एउटा एउटा राय बाज्यो, त्यो अर्को न्यायाधीशबाट अब त्यहाँ फेरि पेशी चढ्छ, एकल इजलास गर्छ, उसले जे भन्छ दुईवटा मध्ये एउटा पनि भन्छ नि त, त्यही फैसला हुन्छ कि।
ए हो, फेरि एकल इजलासमै हो।
यसमा चाहिँ के भयो होला त? अब के भयो भयो?
अहिले मलाई लाग्दैन तपाईँले जुन भन्नुभयो नि मैले सबै डिटेल फलो गरेको छैन।
हजुर,
दुईवटाको यदि बाजेको हो भने त्यो अर्कोमा जानुपर्ने हो, नगएर फेरि चाहिँ नि होइन बाजेकोलाई पनि नबजाउँ है।
हो भन्नाले सहमति भयो नि हुनसक्छ लास्टमा होइन उहाँहरूबिच।
होइन अब फैसला भएको तपाईँले भनिसक्नुभयो, वेबसाइटमा राखेको भन्ने कुरा आइरहेछ भनेपछि त्यो कतै न कतै पछि चाहिँ नि कतैबाट दबाब भएको हुनसक्छ पनि है। यो कुरालाई धेरै नभनौँ अहिलेलाई, किनभने यसरी बोल्न पनि ठिक हुँदैन। हामी के हेरौँ भने जेसुकै तपाईँले गर्नुभयो विवेक रूपमा, स्वतन्त्र रूपले, विवेकपूर्ण रूपले गर्नुभएको सम्म ठिक छ, यदि गरेको छैन भने त्यसको छानबिन त गर्नु पऱ्यो के, यति हो हामीले भन्ने।
हजुर,
घटना त भइसक्यो नि होइन, यहाँ त कसैलाई पनि जे जसलाई जे मनलाई त्यो गर्न पाइने भनेर कसैलाई पनि छुट छैन कि नेपालमा, नेपालको कानुनले।
हो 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 हो
त्यसमा हामी के भन्छौँ बाहिर बसेर भने ठिक छ गर्नुहोस्, तर त्यसको तपाईँ पनि जवाबदेही हुनुपर्छ है, जवाबदेहिता लिनुपर्छ भन्ने मात्रै हो।
हो
त्यो जवाबदेही बनाउनु पऱ्यो क्या संस्थाले। त्यही त लो डेमोक्रेसी भनेको, चेक एन्ड ब्यालेन्स भनेको त्यही त हो नि। न्यायपूर्ण समाज तपाईँले अघि सुरुदेखि भन्नुभयो सिङ्गापुर, सिङ्गापुर कहाँ यस्तो सिङ्गापुरमा कल्पना पनि गर्न सक्नुहुन्न यस्तो।
है।
त्यो ट्यालेन्टेड त्यो योग्य मान्छे त्यहाँ छन्
मान्छे अब रवि लामिछानेको विषयमा चाहिँ अब 1-2 वर्ष उनी अब जेलमै रहेर मुद्दा
होइन। फैसला नहुँदासम्म हुनसक्छ, सर्वोच्च जान्छ होइन, त्यस्तो त छ नि। अब तपाईँको सर्वोच्च जान्छ, एक कति वर्षभन्दा कमको सजायको त्यो छ भने बाहिर निस्केर पनि गर्न मिल्ने हुन्छ।
10 वर्षभन्दा कमको भयो भने अब बन्दी प्रतिनिधि मात्रै रिट हाल्ने, त्योभन्दा माथि भयो भने मात्रै सर्वोच्च जाने प्रावधान रहेछ।
हो के केहरू छ यहाँ त्यो हुन त म पनि
हो, मान्छे 1-2 वर्ष चाहिँ उनी अब जेलमै रहने भए।
वकालत त म होइन, त्यो फैसला नहुँदासम्म जाने भयो नि त,
हो हो। ए अब सर्वोच्च हाले पनि त्यसले कुनै आदेश नगरेसम्म त बस्नै पर्ने भने चाहिँ 1-1.5 वर्ष त उनको अब जेलमै बसाइ हुने भयो।
हुँदैन होइन। यो अब जस्तो फटाफट फास्ट ट्र्याकमा सुनवाई भएर टुङ्गिनु पनि सक्छ, त्यो फेरि टुङ्गाउने त जिल्लाले हो नि, फेरि पुनरावेदन जान सक्छ फेरि।
हजुर, हो।
यो त खालि तपाईँले धरोटीमा छोड्ने कि नछोड्ने उनीहरूले होइन।
84 अगाडि छुट्ला नि त उनी, के देख्न सकिन्छ, भन्न सकिँदैन।
अहिले कुनै पनि कुराले यो मुद्दाहरू के हुन्छ भने अदालतमा पुगिसकेपछि कसैले 2 वर्षभित्रमा टुङ्गाउनुपर्छ भन्ने छ होइन, त्यो एउटा फेरि छ नि त नाम।
हो
तर अब त्यो भएन भने के गर्ने भन्ने फेरि केही छैन कि, भएन भने के गर्ने, छोडिदिनुपर्छ भन्ने छैन नि त, टुङ्गाउनुपर्छ भन्ने छ, टुङ्गेन भने के गर्ने, छोडिदिनुपर्छ भन्ने छैन। त्यहाँ के भन्न सकिन्न यो
हजुर। अब राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई जो चैत्र 15 गते अब जनआन्दोलन कमान्डर उहाँ तोकिनु भएको थियो, अहिले चाहिँ उहाँ चाहिँ अब तारन्तार अहिलेसम्म उहाँ फरार हुनुहुन्छ, प्रहरीले खोजिराखेको छ। तर बेला बेला उहाँले कहिले मन्दिरभित्र गएर म यतै काठमाडौँभित्रै छु भन्ने हिसाबले म भागेको छैन, नयाँ ढङ्गले रणनीति तयार पारेको छु, आन्दोलनलाई नयाँ स्वरूप दिनको लागि मैले अध्ययन गरिरहेको छु भनेर भनिराख्नुहुन्छ। फेरि बुधबार मात्रै एउटा भिडियो सामग्री उहाँले चाहिँ ल्याउनु भयो बाहिर, त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने मेरो सुरक्षाको ग्यारेन्टी हुने हो भने जो जो उहाँले रमन श्रेष्ठ लगायत जो जुन अब सुशील पन्त लगायत अधिवक्ताहरूको नाम पनि लिनुभएको थियो, उहाँहरूको नाम लिएर यदि प्रहरीले सरकारले सुरक्षाको ग्यारेन्टी गर्छ, मलाई कुनै मेरो ज्यान तलमाथि हुँदैन भने 24 घन्टाभित्र म उपस्थित हुन्छु, म भागेको छैन, नेपालभित्रै छु भनेर भनिराख्नु भएको छ।
वकिलहरूको नाम
साँच्चै राज्यले उहाँको ज्यानै लिन खोजे जस्तो गरेर उहाँले जुन बोल्नु भएको छ नि, त्यो भिडियो सामग्रीलाई लिएर यहाँको दृष्टिकोण के हो, के लाग्यो हजुरलाई?
होइन, त्यति एउटा अहिलेको भरमा त भन्न भएन। तर उहाँलाई त्यस्तो लाग्नु नै नेपालमा राज्य सञ्चालन गर्ने पुलिस प्रशासन, न्याय प्रणाली होइन, यो सबैमा प्रश्न उठेको भयो कि यो प्रश्न उठ्नु चाहिँ नि एउटा नागरिक कसैले दुर्गाले भन्ने होइन, होइन कुनै जसले पनि भन्छ भने त्यो चाहिँ नि सोच्ने विषय हो, त्यो चिन्ता सोच्नुपर्ने विषय हो कि।
हजुर, हो हो हो, मेसेज गर्नु उद्धव।
त्यसले गर्दा हामीले के भनौँ भने त्यो कुरा हो
हजुर
भने त्यस किसिमले प्रत्याभूति दिएर ल्याए भइहाल्यो नि।
हजुर।
किन कुनै कुरालाई खालि समस्यालाई गोजल्दै गिजल्दै गिजल्दै समस्यामाथि समस्या समस्या, मैले नबुझेको कुरा के हो भने देश त चलाउनु छ नि, कसैको इगो साध्ने त होइन होला। कारण यस्तो कुराहरू
होइन, राज्यले ज्यानै लिन खोजे जस्तो त्यस्तो थियो होला र उहाँलाई लाग्यो।
उहाँलाई लाग्यो भनौँ न, हामीलाई थाहा छैन।
हो
अब जब लाग्यो भने के गर्नुहुन्छ,
हो
प्रत्याभूति नदिकन त किन आउँछ कोही भन्ने उहाँको भनाइ छ भने त्यो प्रत्याभूति दिनलाई अर्को वक्तव्य दिएर बोलाउन के आपत्ति छ र?
हो। होइन, पेरुको विद्रोही नेता जो कम्युनिस्ट नेता माओ विचारधारा प्रभावित झन्डै उहाँले अब राज्य सत्ता नै कब्जा गर्ने हिसाबले लाग्नु भएको थियो, तर प्रहरी भनौँ न त्यहाँको सरकारले पक्राउ गरेर उहाँको जेलमै निधन भयो। गोन्जालो 86 वर्षको उमेर, मलाई चाहिँ गोन्जालो बनाइदिएछ, हिरासतमै अब प्रहरीको जेलमै अब मर्ने स्थिति बनाइदिएछ भन्न खोजे जस्तो सङ्केत पनि गर्नुभयो। अर्को कुरा, म हर हर दुर्गा घर घर दुर्गा, म यो दुर्गा चाहिँ कुनै व्यक्ति होइन, मानिस होइन, यो विचार हो भन्नुभयो।
कसरी हुनुपर्छ दुर्गा प्रसाई विचार बनिसक्यो हो, गुन्जालोसँग उहाँको तुलना हुन्छ?
अनि जे छु होइन यस्तो भएन, उहाँले भन्ने कुरा भयो कि हामी धेरै धेरै एउटा एउटा व्यक्तिको पछि नलागौँ, हामी पद्धतिको पछि लागौँ कि। म अहिले के भन्छु नि, व्यक्ति व्यक्ति कुरा गरेर फाइदै छैन। म यहाँ लगातारै सुरुदेखि मेरो स्ट्यान्ड के हो भने मान्छेले व्यक्ति व्यक्तितिर मात्रै लाग्ने जुन नेपालको पऱ्यो नि, एउटा यो परम्परा नराम्रो कुपरम्परा सुरु भयो, यो गलत हो। हामी पद्धतिप्रति लागौँ, प्रणालीप्रति लागौँ, हाम्रा पुलिस प्रशासन न्यायालय सबैप्रति विश्वास जागोस्, विश्वास जाग्ने गरी सबैले व्यवहार गरौँ, कानुनभन्दा माथि कसैले नगरौँ, कानुनको दुरुपयोग नगरौँ, र जसले कानुनको दुरुपयोग अपराध गर्छ त्यसलाई नछोडौँ, जो चाहिँ नि निर्दोष छ त्यसलाई नसमातौँ।
हो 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 हो
यो हो नि त देश चलाउनु। देश तपाईँले चलाउने भनेको सत्तामा जसरी पनि जाने, सत्तामा गएर जे पनि गर्ने त होइन होला नि।
हो
यो गलत बाटो भयो के। कसैले एउटा व्यक्तिले भन्छ भने सार्वजनिक रूपमा, अहिले फेरि इन्टरनेटको जमाना, सोसियल मिडिया संसारले सुनिरहेको छ नि, बेइज्जती हो नि।
हो
भोलि त तपाईँ हामी यस्ता जेनेरेसनहरू यी बचौँला नबचौँला, 10 20 25 30 वर्षपछि पनि यो कुरा प्ले होला नि। के भन्ला, कस्तो जेनेरेसन थियो हाम्रो त्यो बेलाको, हेर्नुहोस् त नेपाल कस्तो देश थियो भनेर कति नराम्रो होला आगामी पुस्ताले। तपाईँले आगामी पुस्ताको बारेमा सोच्ने कि नसोच्ने हो? यो कसैले केही कुरा भन्दाखेरि आजको जमानामा भन्दा तपाईँले गरेको सारा व्यवहार रेकर्ड छ नि। मलाई चिन्ता त्यता हो कि तपाईँले भन्नु देश बन्छ कि बन्दैन, बनायो भने पनि यस्तै भावना लिएर मनमा बस्यो भने देश त कहिले पनि बन्दैन नि। त्यो भावनै खतम छ। तपाईँलाई औषधि दिँदा डाक्टरले के गर्छ? सबभन्दा पहिला आजकल डाक्टर कहाँ जानुभयो भने सबभन्दा पहिला तपाईँको ब्लड प्रेसर हेर्छ, ब्लड चेक गर्नुहोस् भन्छ, सुगर हेर्छ कि। सुगर र ब्लड प्रेसर छ भने औषधिको दिने तरिका फरक हुन्छ, सुगर र ब्लड प्रेसर छैन भने अर्को हुन्छ, होइन? त्यसलाई ख्याल गरेर गर्छु। देशको चाहिँ नि यदि सञ्चालन गर्ने संस्कारै त्यस्तो छ भने यहाँ कुनै पनि रोग ठिक हुँदैन। अन्त कुनै पनि औषधिले गडबड मात्रै गरिरहेको हुनसक्छ। प्रेसर छ, तपाईँले यस्तो औषधि खुवाइदियो भने प्रेसरै बढ्ने औषधि खुवाइदिनु भयो, सुगर छ सुगरै बढ्ने खुवाइदिनु भयो, नुन अब प्रेसर छ नुन भएको सोडियम क्लोराइड बढ्ने औषधि खुवाइदिनु भयो, तपाईँ त मर्नुहुन्छ नि। किडनी गडबड छ अर्को औषधि खुवाइदिनु भयो, किडनी नै ड्यामेज गर्ने औषधि खुवाइदिनु भयो। हेर्दाखेरि एउटा रोगलाई औषधि गरे जस्तो, तर ड्यामेज तपाईँ अर्को ठाउँमा गरिरहेको छ। यो प्रणालीमा देश गुज्रिरहेको छ। तपाईँले बन्छ देश कसरी भन्दाखेरि अहिले यही जुन कार्यशैली छ नि हाम्रा, जुन चाहिँ देख्छौँ नि, यसले बन्ने लाइनमै छैन। धेरै कुरा तपाईँको भित्रबाट बाहिरबाट, आध्यात्मिक चिन्तन, धार्मिक चिन्तन, शैक्षिक चिन्तन, सामाजिक चिन्तन र सबैलाई एउटा सकारात्मक सोचले अगाडि लान सक्ने नेतृत्वको थुप्रै ठाउँको नेतृत्व होइन हो। यस्तो टाइपले नजाने भने पदमा बस्ने अनि एउटालाई समात्ने, एउटालाई जेल हाल्ने, एउटालाई छोड्ने, एउटाको विरोधमा लेख्ने, ए तपाईँ गर्दा गर्दा तपाईँ त यो देशमा यहाँ मान्छे बस्ने, मान्छे त यहाँ बस्लान्, मानव बस्दैनन् के,
भावनाको बारे बस्दैन है,
बस्दैन, बस्ने नै नपाएसम्म बस्ने कुरा एउटा छ। बस्नै पऱ्यो भने यहाँ लुटपाट पनि गर्ने, नेपालमा त चोरी पनि गर्ने, भ्रष्टाचार पनि गर्ने, अब यहाँ यो नगरी बाँच्न सकिन्न, त्यस कारण गर्ने भनेर बस्ने भए बस्नेहरू। जो त्यो गर्न सक्दैन त्यो गलित, पीडित, दुखित, जे भ्याए मौका पाए यसो यसो बाहिर गयो अरू ठाउँमा जाउँ भने, यो तपाईँले निरन्तर रूपमा हिजोभन्दा आज बिग्रिँदै गएको कुरा भयो। यो मलाई जे नै हिजो थियो आज कम भएको भए चिन्ताको विषय भएन। एउटा तपाईँले राइट ट्र्याक समातेर हिँड्दैछ भने आज पुग्नै पर्छ भन्ने छैन, तर पुग्ला भन्ने आसमा तपाईँ निराशमा
बिस्तारै पुग्ला भन्ने आश हुन्थ्यो, तर अहिलेसम्म त बाटै पक्रिएन जस्तो भयो होइन?
बाटोबाट गलत बाटो पक्रियो। तपाईँ पूर्व जानेले पूर्वै मुख फर्केको हुनु पऱ्यो नि, पश्चिम मुख फर्काएर हिँड्नु भएको छ। अनि भन्नुहुन्छ पृथ्वी गोलो छ, जताबाट घुमेर आउने त्यही हो भन्नुभयो होला। त्यस्तो सोचेर हिँड्ने भएपछि अनि तपाईँले यो जेनेरेसनमा हाम्रो जुन नेतृत्वमा हुनुहुन्छ उहाँहरू त धेरै त्यागी हो नि। तपाईँलाई भविष्यको पुस्ताले के भनेर तपाईँलाई भन्ला भन्नु खै सोच्नुहोस् त। तपाईँको छोरा नाति होला नि तपाईँको पनि, त्यो कसरी तपाईँको बाबु बाजेलाई तपाईँले गाली खाएर दुध काटिएर त्यो सहला ती बच्चाहरूले भोलि सबै सारा स्थिति बिगार्नेहरू को हो त? जसले नेतृत्व लिएर बसेको छ भने त्यो हो नि।
हो।
त्यस कारण चाहिँ मलाई चिन्ता त्यो हो। पद्धति प्रणाली तपाईँको एउटा सोचिनुहोस् के, गरिबी भयो भने मानसिक गरिबी पनि खत्तम हुन्छ त, भौतिक गरिबी भएर मान्छे धेरै बिग्रिन्न, मानसिक गरिब भयो भने त्यो उत्थानै गर्दैन कि।
अब तिनकुने घटना, अब यो अब कमान्डरै यसरी अब भागिराख्नु परेको छ, ज्यानको सुरक्षा भयो भने म आउँछु भनिराख्दाखेरि अब यो तिनकुने घटनामा चाहिँ निष्पक्ष न्यायिक आयोग बनाउनुपर्छ भनेर नागरिक समाजदेखि मानवाधिकारवादीहरूले पनि एक ढङ्गले दबाब दिइरहेको अवस्थामा सरकार चाहिँ अलिकति लाचार उदासीन पनि देखिएको थियो। तर अहिले अब आयोगहरू बनेको अवस्था छ, स्वतन्त्र नागरिकहरूले बनाएको छ, मानवाधिकार आयोगले आयोग बनाएको अवस्था छ। यो घटना अब कसरी अगाडि बढ्ला? एक ढङ्गले अब त्यो हिंसक भयो, जनधनको क्षति भयो, एक पत्रकारसहित दुईजनाको मृत्यु भयो, त्यसले गर्दाखेरि अब यो आन्दोलनै तितर बितर हुने हो कि भनेर कतिपयले त्यो ड्याङ्गलले नि कुराकानी रहेछ, कतिपयले चाहिँ अझै अब यो अगाडि बढ्छ किनभने विचार दमनले रोकिँदैन भन्ने पनि कुरा आएको छ। अब यो तिनकुने घटना, यो अब कमान्डरको यो अभिव्यक्तिबारे तपाईँले बोल्नुभयो, अब तिनकुने घटनाबाट अब राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्ला अथवा के होला, के सोच्नु भएको छ यहाँ?
यस्तो छ, यो राजनीतिक मुद्दा एउटा छ, यो राजनीति नीतिगत संविधानको मुद्दा हो नि त।
हो हो
संविधान त्यसको उपाय एउटा हो कि संविधान संशोधन गर्ने।
हो
अब संविधान संशोधन गर्नेमा कसले भनेर को 2 4 10 20 वटा नेता मिलेर 3 4 वटा टाउकी नेता मिलेर संविधान संशोधन गर्दा समाधान होला, त्यस्तो मलाई पत्ता छैन। मान्यो भने पनि यो समाधान त्यसमा के भने अब यो जनतामा जाने हो, जनतामा जाने हो भने फन्डामेन्टल विषयमा जनमत सङ्ग्रह गर्ने हो। जनताले यो नीतिगत रूपमा धेरै चिन्तित थिएन जनताको त रोजगारीको समस्या, भ्रष्टाचार बढेको, कुशासन बढेको, नातावाद किरवावाद बढेको, स्मग्लिङ बढेको, यसबाट जनताहरू पीडित दुखित र आक्रोशित हो नि त। त्यसमा सम्बोधन गर्न सकेन नि। सम्बोधन गर्ला भनेको त झन् ठुला ठुला दलहरू मिलेर सरकारै बनाउन थाले। त्यो मात्र होइन कि अब 84 पछि पनि हाम्रो रहिरहन्छ भन्ने भन्न थालिसक्यो भने त अब कहाँ गयो त, यहाँ लोकतन्त्र छैन। बरु दल एकीकरण गरेर एक दलीय व्यवस्था बनाइदिए भइहाल्यो नि, होइन बनाइदिए भइहाल्यो नि।
ए काङ्ग्रेस एमाले मिली भयो होइन,
एक काङ्ग्रेस गरे भएन, एक काङ्ग्रेस दल बनाउनुहोस्, जब बहुमत हुन्छ
लुटतन्त्र कुशासन मात्रै रहेको छ, यसैलाई निरन्तर एमाले भनेर भन्दै नि भयो काङ्ग्रेसले पनि होइन।
त्यसो परेन, किन दुइटाको इज्जत त राख्नु पऱ्यो। कुनै दुईवटा ठुला ठुला दल मिल्दाखेरि दुइटाको नाम पनि मिलाउँछ, एक काङ्ग्रेस होइन, ने काङ्ग्रेस, नेमाले, नेपाली काङ्ग्रेस एमाले
ए काङ्ग्रेस यो त्यसो राख्दा भयो होइन, ने काङ्ग्रेस हो नेमाले
भलाइ के हो भने
मान्छे 84 पछि पनि हामी चुनावमा सहकार्य गर्छौँ भने त यो के फरक भयो त होइन?
अब यहाँ यसको मतलब यहाँ लोकतन्त्र छैन, यो वेस्टमिनिस्टर लोकतन्त्र भन्छ, पार्लियामेन्ट्री डेमोक्रेसी छैन।
प्रतिस्पर्धा नै भएन अब।
यहाँ एकाधिकार कसरी सत्ता कब्जा गर्ने, लोकतन्त्रको नाममा राणाको बेलामा लडेको दल पनि त्यसै भन्छ भनेपछि त अरू त यी वामपन्थीहरूको त यस्तै हो, सत्ता कब्जा गर्ने हो जसरी पनि।
उनीहरूको उद्देश्य नै त्यही हो
ए ल सत्ता कब्जा गर्ने, हतियारले शान्तिपूर्ण सकिन्छ कि हतियार लिएर सकिन्छ कि जे गरे पनि हुन्छ, साम दाम दण्ड भेद होइन, जे गरे पनि गर्ने भनेकोलाई संसारमा कम्युनिस्टहरूलाई मान्छेले विश्वासै गर्दैन कि। कारणै यो हो कि यो किन भन्दा जे पनि गरिदिन्छ के ठेगान, कमसेकम लोकतान्त्रिकहरूले त्यति त गर्दैन भनेको नेपालको लोकतान्त्रिक झन् पुछेर लाएर हिँड्यो। अहिले तपाईँ कसरी एकैचोटि कलास भयो त व्यवस्था, हाम्रो व्यवस्था नि कलास भइसक्यो नि।
होइन। अब राजावादीको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? अब यिनीहरू के तितर बितर भए
ए यो राजावादीको कुरा भएन, यो त तपाईँको राजनीतिक रूपमा गइसकेपछि नेतृत्व कसले लिने, नेतृत्व भिन्न छ नि त। अहिले कसले नेतृत्व लिएछ भन्नुहोस् त, अहिले त्यसमा को हो नेता?
हो। अब नवराज सुवेदी नजरबन्दमा पर्नुभयो, अब डाक्टर ए यो आन्दोलनको
होइन, यो त नेता होइन नि, त्यो त अहिले एउटा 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 चाहिँ संयोजक बनाउँ भनेर बनेका होइन। यो चाहिँ नि अलिकति यसलाई अलि डिसिप्लिन तरिकाले, अलि शान्तिपूर्ण तरिकाले, डिसिप्लिन तरिकाले एक ठाउँमा लग्यो भने जवाबदेहिता त्यहाँ आउँछ भनेर त्यो राम्रै हो के।
होइन, उहाँ नजरमा पर्नुभयो। तर अहिले अब जो जनआन्दोलन समिति बनाएको छ, राष्ट्र संस्था पुनर्स्थापनालाई समिति बनाएको छ, यसको कार्यवाहक अब संयोजक चाहिँ डाक्टर जगमान गुरुङ भन्नुभएको छ। उहाँले फेरि बुधबार मात्रै एउटा कार्यक्रममा के भन्नुभयो भने 21 गतेसम्म पनि हाम्रो संयोजक नवराज गुरुङलाई नजरबन्द गरिएन भने 22 गते हामी सामूहिक गिरफ्तारी दिन्छौँ भनेर भन्नुभएको छ। यसले के सन्देश दिएला अथवा यसले आन्दोलनलाई कसरी
आन्दोलन अब आन्दोलन गर्नेहरूले त आन्दोलनको कुरा त बढाइहाल्छ होइन।
अनि त्यसले के फरक पर्ला अब?
के बढाइरहेछ भने यसो होइन, यो आन्दोलनको राप तापले के बुझिन्छ भने सत्ता पक्ष र प्लस प्रतिपक्ष जो गणतन्त्रवादी भन्छ नि, यिनीहरूको मनमा डर भए त गरिसक्यो, व्यवहारले त्यो देखाउँछ।
ए कम्पन त भइसक्यो होइन,
किनभने दिनदिनै सपना जपना नै राजावादी छ के, सपनामा पनि मलाई राजा राजा आयो होला भनेर डरा होला कि खङ्ग्रा खङ्ग्रा भयो, त्यो श्रीमतीलाई छोराहरूलाई मात्र थाहा होला त्यो।
तर्सिन्छ तर्सिन्छ होइन,
सो अब
भाइब्रेसन आइसक्यो, कम्पन भूकम्प आइसक्यो यिनीहरूमा।
भूत भन्ने हुन्छ कि हुँदैन थाहा छैन, भूत छ भने तपाईँ दिमागमा आयो भने तपाईँ डराउन थाल्नुहुन्छ नि त। भूत भन्ने कसैले देखाएको छ?
तर यिनीहरू अझै पनि सच्चिन्छु भनेर भन्दैन
सचिँदैन क्या राजनीतिमा। मैले कहिले कतिवटा इन्टरभ्यू दिएपछि मलाई लाग्छ 400-500 इन्टरभ्यू दिइसक्यो होला, कहाँ राजनीतिमा कोही सचिन्छ?
होइन। प्रचण्डले फेरि अस्ति 15 गते चाहिँ फेरि हामी बरु सच्चिन्छौँ भनेर भन्नुभयो।
सम्भव छैन, सचिँदैन। कुकुरको पुच्छर 12 वर्ष होइन कि 24 वर्षको ठाउँ राखेको कुकुर मर्छ, पुच्छर छैन,
काङ्ग्रेस एमाले त अघिसम्म हामी गलत भएको छ पनि भनेर रियलाइज गरेको छैन नि।
कसरी गर्छ? गएको दिन सत्ता चढ्नु परिहाल्यो नि।
ए
यस है, यो सबै खेल हो नि। यो त यो तुच्छ निम्न स्तरीय घटिया खालको खेल खेल्न त हाम्रो नेताहरू चालु एकदम एक्सपर्ट हो के संसारमा घटिया खेल खेल्नलाई।
भनेपछि यो पछिल्लो समय यो जुन सडकमा जनआक्रोश बढ्दै गएको छ, यसले केही न केही निष्कर्ष चाहिँ निकाल्छ, त्यसमा ढुक्क हुनुहुन्छ तपाईँ?
यस्तो सुन्नु, देश चलिरहेको छैन नि। मुख्य कुरा के हो भने कसले जित्छ कसले हार्छ, देशले हारिरहेछ नि, देश त चलिरहेको छैन।
हो।
एउटाले आन्दोलन गर्छ, अब त्यो बल्खुमा गरे त्यो कि 4000 5000 त भन्दै थियो सरकार होइन, सारा कालीमाटी सालीमाटी सबै पसल किन बन्द गरेको? अब यो शिक्षक आन्दोलन पनि 10-20 हजार त होला, सबै ट्राफिक जाम छ।
2000 प्रहरी खटाइएको थियो। हो हो।
त्यो यो ट्राफिक यता डाइभर्ट, देशमा एकैचोटि एकै दिनमा पचासौँ करोडको नोक्सान भइसक्यो अर्थतन्त्रमा।
अनि
त थाम्नुहुन्छ यो देशमा पैसा यत्रो छ, उता हेर्नु ट्यारिफ लगाएर बवाल भइरहेको छ संसारभरि, होस् आवाज घुम्छ होइन।
हो हो। अमेरिका चिनको 25% 125% पुर्याइसक्यो अमेरिकाले।
अब पुऱ्याइसक्यो। त्यसले नेपाललाई चाहिँ के गर्छ, नेपालले जिरो ट्यारिफमा पनि गएको छ कि नेपालको 10मा त आइसक्यो। नेपालले कोसित कम्पिटिसन गर्ने भने भियतनाम, थाइल्यान्ड, बङ्गलादेश, भारतसित कम्पिटिसन गर्ने हो।
त्यहाँ मात्रै निर्यात हुन्छ हाम्रो केही।
हाम्रो आएन, तिनीहरूले पनि निर्यात गर्छ, जे हामीले निर्यात गर्छौँ। केही मूर्ति केही चाहिँ नि बनाएको त्यो ह्यान्डिक्राफ्टहरू यहाँको होला स्पेसल, त्यो धेरै ठुलो मार्केट होइन छ भने तपाईँले कम्पिटिसन गर्नुपर्ने देशहरूसित, यिनीहरूसित त औद्योगिक बेस आधार छ। अब प्रोडक्सन बढाउनु भने गाउँमै बढाउँछ, लेबर बढाउनु गाउँमा विज्ञ पनि छ। हामी त भएको केही पनि छैन, यही दुई चारवटा व्यापारी छ, नेताको जगारी गरी गरी उसलाई चाहिँ नि दान दिदी एकाधिकार कब्जा गरेर बसेका छ। यहाँ त कुनै अकस्मात त केही उत्पादन हुनेवाला त छैन। नेपाली के हुन्छ त? अब भन्नुहोस् न, रेमिटेन्सको पैसा आइरहेछ, रेमिटेन्समा तपाईँले आयात गर्नुभएको छ, आयातमा चर्को भन्सार लगाउनु भएको छ होइन। अब जापानिज गाडीहरूमा हाई भन्सार छ, इन्डियन गाडीमा कम भन्सार छ। अब त्यही कुरा जापानले भनिदियो भने के हुन्छ? नेपाली सामान पनि हामी तिमीलाई 200% जापानिज गाडीमा 200% भन्सार छ गाडीमा, इन्डियन गाडीमा 100% छ।
हो।
उसले पनि भनिदियो तँलाई म पनि 200% लगाइदिन्छु भने के भने? यो अमेरिकाको ट्रम्पले गरेको भनेर होइन नि, यो विश्वभरि सङ्कटमा छ क्या अर्थतन्त्र। अमेरिका संसारको एउटा एउटा देशको भन्दा, कुनै एकदम ठुलो ठुलो देशको व्यापार घाटा भन्दा, के अरे बजेट भन्दा, अर्थतन्त्रभन्दा उसको व्यापार घाटा नै त्यत्रो धेरै छ के। अमेरिकाले त्यसै भनेको छैन, सब चाहिँ थर्कमान भएर 75 देशले त तपाईँसित एग्रिमेन्ट गर्न तयार छु भनेर सही गर्यो नि त, पठायो नि त। उसले त उसलाई रोकेको छ नि 90 दिन।
उसो त उसको अब भनौँ न जिडिपी 26 ट्रिलियन हुँदा 36 ट्रिलियन अब त्यो भन्नाले ऋण छ, सार्वजनिक ऋण छ।
अब डिफिसिट भन्नुहोस् न, ऋणको अर्कै भयो फेरि व्यापार डिफिसिट।
हो हो
व्यापार डिफिसिट भनेको के भने तपाईँसित मैले किन्ने र मैले तपाईँसित किन्नेमा सबै अमेरिकाले कम लगाएको भन्सार, ऊ सबै माल सबैले अमेरिकामा बेचेर कमाउने भए, अमेरिकाको माललाई आफ्नो देशको मालभन्दा महँगो बनाइदिने भयो के, बढी ट्यारिफ लगाएर।
हो हो हो।
अनि तपाईँ एकदम नजिकको दोस्त भनेर इन्डिया भन्ने, इजरायल भन्नेको पनि ट्यारिफमा त रिकन्सिडर गरेन नि,
अब उसले 105% 125 भने त अब 100 रुपियाँ पर्ने घडी मानौँ छ भने अब 225 पर्ने भयो होइन, डबलभन्दा अब 100% भन्दा बढी भयो।
पर्ने भयो। अब खास गरी अहिले अरू सबै त्यस्तै हो, मर्का काम पर्ने भने त्यो आइफोन खेलाउनु नपाउने भएर के, एउटा आइफोनको 5 लाख घटीको हुने भएर।
ए अब त पऱ्यो त
अब म अस्ति त्यहाँ सिङ्गापुर गएको थिएँ एउटा, मैले त त्यो सिङ्गापुरमा आइफोन किन पैसै थिएन कि, एउटा आइफोन त चाहियो, मेरो थोत्रो आइफोन छ, किन्नु पर्ने रहेछ भने यहाँ आएपछि बल्ल यो बवाल हेरेर हेट एउटा आइफोन लोन लिएर पनि किनेर आउनु।
2.5 लाखको नि कति 5,50,000 पर्यो। ए ए ए
त्यहाँ सस्तो छ नि सिङ्गापुरमा आइफोन।
अनि त्यही छ
होइन, किन मैले जोडेको भने त्यो सङ्कटबाट त त्यो त अहिले नेपालले त्यो सङ्कट भोगेकै छैन। अहिले अन्तर्राष्ट्रिय दबाब, आर्थिक दबाबको सङ्कटमा त प्रवेशै गरेको छैन। त्यतिखेर के हुन्छ भने कुनै राज्य व्यवस्था यो सब यति भताभुङ भएर नियन्त्रण नजाला के भन्ने मलाई डर। ए त मलाई बुढी मरी भन्ने होइन कि चिन्ता, काल पल्क्यो।
काल पल्क्यो भने
अब सत्तामा बस्नेहरूलाई के छ भने यसै मर्ने उसै मर्ने खुट्टा त
मान्छे यो यही ढङ्गले देश चल्दैन, निष्कर्ष यही हो हाम्रो।
होइन, जाँदै जाँदैन कि भयङ्कर दुर्दान्त दुःखद पटाक्षेप हुनेवाला छ, दुःखद दुर्दान्त पटाक्षेप हुनेवाला छ अब। किनभने कन्ट्रोलमै छैन तपाईँहरूको राष्ट्रिय मामला।
हो
भारतमा भन्नुहोस् न, एकछिन बताइदिउँ, भारतमा किन भयो? भारतमा काङ्ग्रेस सक्यो, कम्युनिस्ट सक्यो, केजरीवाल सक्यो, कि कसरी सक्यो?
हो हो भाजपा
कसरी सक्यो? नेपाल के हो होइन? एउटा हो गएर हाच्छिउँ गरे पनि सकिन्छ। फेरि बङ्गलादेश हेर्दा हेर्दा बङ्गलादेशको भूमि, एयरपोर्ट, बङ्गलादेशको यो बन्दरगाह, हवाई विमानस्थल भएर बङ्गलादेशले संसारभरि आयात निर्यात गर्थ्यो सामान, नजिक भयो नि त बङ्गलादेश।
उसले रोकिदियो बङ्गलादेशलाई। नेपाल, बर्मा, भुटानलाई मात्रै तैँले निर्यात गर्ने भने म मेरो ठाउँ दिन्छु, यही रिजनको भएको हुनाले अरू ओभरसिजमा तैँले निर्यात गर्न बन्द गरिदिएपछि बङ्गलादेश सामान कसरी पठाउने होला? अब यसै महँगो छ, बङ्गलादेशलाई कम ट्यारिफमा राखेको छ अमेरिकाले। त बङ्गलादेश, नेपाल होइन, सिङ्गापुर त कम ट्यारिफ, सबभन्दा कम 10%मा राखेको छ कि। अब उसको भाउ नै उता उताबाट उडाएर लगाएर त महँगो पर्छ, त्यसै महँगो पर्छ। त्यसपछि ट्यारिफको बवाल, त्यसपछि त्यहाँ फेरि कुनै लोकतान्त्रिक चुनिएको सरकार छैन। जसले भने वेस्टले के हेर्छ भने सरकार चुनेको खोज्छ कि, नेपाल त चुनेको सरकार हो नि, जस्तै राम्रो काम गरेन गरेन त्यो नेपालको जनताको कुरा भयो। त्यो के देख्नुहोस् भने नेपाललाई जुन सक एब्जर्भर भन्छ नि, सक एब्जर्भर धेरै कमजोर छ नेपालको। यस कारण यहाँ यसरी खेलवाड गर्ने राजनीति गर्ने देश नै हो। तपाईँले यसलाई चाहिँ पद्धतिमा राखिदिनुहोस्। पद्धतिमा भएपछि मान्छेले के हुन्छ भने चित्त बुझाउने आधार हुन्छ। पद्धति तोड्नु भयो भने तपाईँलाई चाहिँ अब भोलि चाहिँ अर्कोले पनि पद्धति तोडेपछि तपाईँ यस्तोमा पुग्नुहुन्छ कि पद्धतिविहीन अराजकता।
अराजकता र असफलतातिर जान्छ।
तपाईँ कानुन छ, संविधान छ, तर व्यवहारमा सबै अराजकता, त्यस्तो किसिमको नहोस् भन्ने मेरो एउटा चाहना हो।
हस्
अब गर्ने मान्छेहरू त अरू छन्।
हस्, यो महत्त्वपूर्ण संवादलाई भीम सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।